हाम्रो यो दुर्घटनामा गयो भने त्यसको भागीदार हजुर हुनुहुन्छ र हाम्रो मेयर साहब हुनुहुन्छ, होइन? नभए हजुरले आज पटक पटक दुईचोटि हजुरले झुक्क्याएर जुन हाम्रो प्रयास गर्नुभयो सिग्नेचर गराउने काम, त्यो हजुरको गल्ती हो। र अनुपस्थितिमा जुन काम गर्नुभयो, फोन गराएर सिडिओ साहब कहाँ छ कहाँ छ भन्ने कुरा जुन गर्नुभयो, त्यो हजुरले सबै फ्रेब जोडेर अहिलेसम्म टाइम वेस्ट गरेको हो। नभए पटक पटक अनुरोध गरेर तपाईँले बोलाएर अनि समन्वय गरेर अनि त्यसपछि अगाडि बढ्नुहुन्थ्यो।
मेयर साहब जानते ना, उनका पूछियो, हम मेयर साहब के मामा हो भाई, ओकरा बार बार हम कहै छी तू पैंट पहिर के चला, अब तू गैर खुले नहीं चला, तू नंगट नहीं चला, तोरा पैंट पहिरा वाला जौरे आदमी भऽ गेलो।
कि जुन हिजोको मिटिङ जुन असफल भयो, साइन हाम्रो कहीँ भएन उपस्थितिमा, त्यो पेपरमा पहिला प्रशासनिक अधिकृतज्यूले भन्नुभएको छ नगर त्यो सभा बैठकमा जानुभन्दा पहिले यो पेपरमा साइन गर्नुहोस्, म गएर अनि स्टार्ट गराउँछु यो कार्यनीति भनेर।
जे मन चाही कर लेली, अहू चोटीमे चाहै छी कि जे जे हम कही से से ओ कर, सदस्य करी अध्यक्ष करी, तऽ हमसब तऽ ई न चाहै छी, मगर ओ चाहै कि बजट चलि जाए चलि जाए, हम ई काम नहि कर सकै छी, मगर ओ न होयवला है। बल्कि नहीं होतै बजट तऽ ताला मारि देबै। अधिकृतो तो मिलल है, जे ओ कहै है लिख दिएला ओ लिख दै है, जे ओ कहै से से करै है, मनमाना करै है कि मतलब संजीवे के तऽ अधिकृत न है न, सरकार के आदमी है, जनता के आदमी है, तऽ जनतो के कुछ बात रखो, कोनो सोल्यूशन बताबो न, तऽ ओ अपना मनमाना करै है। अधिकृतो अपना मनमाना करै है, संजीवो करै है अपना मनमाना।
मेयर दर्शकवृन्द नमस्कार। यतिखेर हामी महोत्तरी जिल्लाको भंगहा नगरपालिका स्थित नगर कार्यपालिकाको नगरपालिकामा को प्राङ्गणमा छौँ, जहाँबाट अहिले रातिको 9 बज्दैछन्, 9:15 बज्दैछन्। केही बेर अगाडि हामीले सूचना पायौँ भंगहा नगरपालिकाको आज नगरसभा, तर त्यो नगरसभा स्थगित भएको सूचना पायो। यतिसम्म कि भंगहा नगरपालिकाका मेयर नगरसभामा आउनु भएन, अनुपस्थित भएको कारणले गर्दाखेरि अहिले पनि कार्यपालिकाका सदस्य लगायत वडा सदस्यहरू सम्पूर्ण जनमानसहरू यहाँनिर अवस्थित छन्। त्यो यहाँबाट हामीले प्रत्यक्ष प्रसारण यहाँलाई हामी जोड्दैछौँ। भंगहा नगरपालिकाको कार्यालयमा हामी अवस्थित रहेर यो जोडेका छौँ। वास्तविक भंगहा नगरपालिकामा किन विवाद भयो, सुरु दिनदेखि नै विवादको सूचना हामी पाएका छौँ। यो ठाउँमा विवाद हुनुको कारण के छ, हामी यहीँका स्थानीय सँग हामी सोधपुछ गर्दैछौँ। वास्तविक यो ठाउँमा किन यस्तो भएका छन्? तपाईँको शुभ नाम?
मेरो सबिन कुमार ढकाल।
तपाईँहरू यहाँ किन आउनुभएको छ यहाँ?
हामीहरू यहाँ आज नगरपालिकाको नगर कार्यपालिकाको बैठक भनेर आएको, तर सञ्जीव शाह मेयर जुन छ नि, उसले के भन्छ, कसैलाई पनि जानकारी नदिकन, कार्यपालिकालाई पनि जानकारी नदिकन, वार्ड अध्यक्षहरूलाई, वार्ड सदस्यहरूलाई, कसैलाई पनि, जनताहरूलाई पनि थाहा नदिकन खालि पुलिस प्रशासनलाई मगाएर उसले दसौँ साधारण सभा गर्न, नगर सभा गर्न गइरहेको थियो। त्यसैको लागि हामीहरू रोक्नको लागि।
तपाईँ त दिउँसो आउनु पर्थ्यो नि त, राति राति
होइन, दिउँसो हामीहरू यहाँ 1 बजेदेखि उपस्थित छौँ। 1 बजे बोलाएको थियो। 1 बजे कार्यकारी अधिकृतले हिजो हामीहरूलाई के भन्यो भनेदेखि तपाईँहरू आज जानुहोस्, भोलिहरू तपाईँ यो निर्णयमा छलफल गर्नुहोस्, के के कार्ययोजना ल्याउने त्यसमा छलफल गर्नुहोस्, अनि त्यो पास भएपछि अनिखेरि हामीहरू नगरसभातिर जाने। आजैको मितिमा के भन्छ, आजैको मिति हालेर हामीहरू भोलि पनि गर्न सक्छौँ भनेर उहाँले भन्नुभयो। तर हामीहरूले यो कुरा अधिकृतसँग सोद्धाखेरि फेरि उहाँ होइन आलटाल गरेर हामीहरूलाई अहिलेसम्म उहाँले धोकामा राख्या हुन्छ। र के भन्छ, मेयर त्यत्तिकै खेर हामीहरूले अधिकृतसँग सोद्धाखेरि मेयर त्यत्तिकै खेर गाडी लिएर निस्किएको अहिलेसम्म आएको छैन।
दर्शकवृन्द, भंगहा नगरपालिकाको कार्यालय प्रमुख श्रवण शाह र यो भंगहा नगरपालिकाको मेयर सञ्जीव शाह बीच केही मिलोमत्तो भएको यो वार्तालापमा, यो कुराकानीमा हामीले प्रष्ट बुझ्यौँ। वास्तविक भंगहा नगरपालिकाको मेयर सञ्जीव शाह किन अनुपस्थित भए त्यो यहाँहरूले सुन्नुभयो। तर हामी कार्यपालिकाको सदस्यहरूसँग पनि यहाँहरूलाई हामी जोड्दैछौँ। वास्तविक यो ठाउँमा अहिलेसम्म 9:15 बजेसम्म 1 बजे उपस्थित भएको कार्यपालिकाको सदस्य अहिलेसम्म पनि किन प्रेजेन्ट हुनुहुन्छ, उहाँहरू किन बसिराख्नु भएको छ, धारणा किन दिनुभएको छ, त्यो यहाँहरूलाई हामी देखाउँछौँ। हामीको गाडी रहेको छ।
जहाँ सुरक्षाको तैनात गर्नको लागि नेपाल प्रहरी लगायत नेपाल एपिएफका सम्पूर्ण जवानहरू आएर सुरक्षाको तैनाती दिइरहेका छन्। दृश्य भंगहा नगरपालिकाको कार्यालय रहेको छ, जहाँबाट यहाँहरूलाई 9:15 बजेको दृश्य रहेको छ। गाडीहरू छन्, भंगहा नगरपालिकाका कार्यपालिका सदस्य यावत नगरपालिकाका सर्वसाधारण व्यक्तिहरू पनि हुनुहुन्छ। के रहेका छन् उहाँसँग सोधपुछ गर्न जाँदैछु। यो दृश्य कार्यपालिका आज बैठक थियो, दसौँ नगरसभा, भंगहा नगरपालिकाको दसौँ नगरसभामा उहाँहरू आउनुभएको छ। उहाँहरू 1 बजे बोलाएको नगरसभामा अहिलेसम्म पनि 9:15 बज्दासम्म पनि उहाँहरू किन उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हामी जोड्दैछौँ। के भेलै अपने के नाम?
पारो पासवान।
घर कतऽ भेलै?
गुरहना 7 नम्बर।
कते नम्बर? 7 नम्बर वार्ड। कैला आयल छी एहिठाम?
हम सब आयल छी मीटिंग में, बोर्ड हमरा सबके रखले हवे 10 दिन से न सनिसा रहिए अकेला, की कारण से न रहै छै?
आ कार्यपालिका सदस्य छी?
हाँ।
10 कै बजे एलै एहिठाम?
आया 1 बजे।
1 बजे। अभी 9:15 बजे गेल छै रातिके। बैठक कारण सब अरू कारण सब होतै, कोनो कहू ने, विषय जानकारी कराउ। अरू कैला एहिठाम बैठल छी? अहाँके मेयर कैला नहि एलै ठमन एलै? सब अहाँ सब प्रश्न कैले कि नहि कैली बात सब?
सब बात होइ छै सर, लेकिन मेयर अभी तक नहीं आयल यहाँ, सब कथो एहन होइ हवे।
कते बजे तकले बैठबै एना नहि अतै मेयर साहब?
करबै तऽ हमसब राति के बैठबै, जाले सर न ओ अतै मेयर हम सही न करबै।
सही केना करबै? की अहाँ कुछो जानकारी पहिने छी? सहीके लागि अहाँ आयल छी?
कुछो कहलै न हमन के हवे साफे न कनिको न कहले हमरा से कोनो बाते न।
अहाँ कार्यपालिकाके सदस्य छी, कईचोटि कार्यपालिकाके बैठक बैठल अछि?
आयला के 10 दिन।
10 दिन। की की निर्णय भेलै? अहाँ सबके सहमति भेलै कि अहाँ सबके बिना सहमति भेलै? की छै एहिठामके गतिविधि केना है?
किछियो न भेलै सर, कथियो न भेल अभी तक लगन।
अहाँके मेयर साहब भागलके कारण कथी है?
आब कैला भगलै से उहे ने जनत, हमसब तऽ थोड़ा ही जानै छी कोनो बात।
अपनेके शुभ नाम की भेलै?
मिथिला चौधरी थारू।
कते नम्बर वार्ड?
9 नम्बर।
की छै के समस्या? की
समस्या है? हम सब अब हमरा सबके बहुमत है तऽ ओ सब भगी से ओहि बेर ओकरा सबके बहुमत रहल तऽ जे मन से करैत रहलै। आ आब तऽ हमरा सबके अथी तऽ अखन भगी से अखन तऽ 9 1 बजेके आबल हमसब अभी 9 बजलै कि 10 बजलै, रातिो हमसब 10 बजे घरे गेल छी। आ ई काम सब चीज करैके छोड़िके भगी से तऽ कै दिन भगती आ कै दिन तक हमसब एना दौगबै?
अहाँ मेयर साहबके नहि पुछली कि अहाँ भगै छी तऽ कैला भगै छी से बस?
तब मेयर साहेबके कहै से तऽ कहै छै से हम तोरा सबके अथी नहि न छियौ, सहमतमे न करबो साइन, तऽ कला न साइन करतै से तऽ।
नाम चंद्रकला।
कते नम्बर वार्ड से छी?
1 नम्बर वार्ड से।
कैला एहिठाम अभी देली उहे से?
कार्यपालिका सदस्य छी।
कार्यपालिका सदस्य।
नमस्कार करै छी।
कार्यपालिका सदस्य अहाँ अभी तकले बैठल छी, अहाँके मेयर साहब, अहाँके नगर पिता एहिठाम कैला नहि एलै?
कैला नहि एलै से मेयर साहेबके आब कथी मनमे है नहीं से हम सब की जाने गेलियै। अइए तऽ हमसब मीटिंगमे अयबे करै छी, ओकरा हिसाबसँ तऽ अयबे करै छी। आब टोकि दै छथिन आ ओ नहि अबै छथिन, हमरा सबके बैठा दै छथिन आ अपने ओ चलि जाइ छथिन। एगो बातमे आ बोर्डमे छियै तऽ कोनो बात ओकरोसँ बजा जाइ, कोनो बात ओकरो बजा जाइ, तऽ बोर्ड ने निर्णय करतै, लेकिन ओ निर्णयो नहि करैए, अपने भागि जाइए, अपने भागि जाइए।
दोसर एगो दोसर चरण कार्यकारी जेना अधिकृत छै श्रवण शाह, ओकरा प्रश्न केने होबै ने कैला नहि एलै से बात अहाँ जानकारी करेने होतै ने अहाँके? तऽ
प्रश्न करबै हमसब करै छी आ मतलब ई एहि नगरपालिकामे के हाकिमो सब है सेहो बुझाइ मिलले, हाकिमो सब से मिलले, हाकिमो सब लग जाइ छी कह तऽ कहै रुकू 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 रुकू, रुका दै है, जाइ छी आ भागि जाइ है, ओम्हर चलि जाइ है, ओम्हर चलि जाइ है। दोसरो दोसरो हमरा सबके सर सब अबै तऽ कहै कि कहियो कहियो हमसब महिला छी, जाइ छी कह तऽ कहै कि रुकू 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 रुकू, 5 मिनट रुकू, आ जाइ है तऽ तेम्हरे रहि जाइ है, ओ जेम्हरे है मन तेम्हरे रहि जाइ है। ऐसे ऐसे हमसब रहलियै, गाड़ी जीतल रहलियै तऽ हमरा सबके जे जे मन होइ छलै से से मेयर साहेब कहै छलियै, जे जे गाँव सिना रहली चुप लगा रह बसै छलियै हमसब। आ एखनो हमरा सबके बहुमत तऽ मेयर साहेब कैला भागि जाइ, कैला नहि ओहिमे रहै है कार्यपालिकामे कैला?
पहिले अपने ओहिसँ गाड़ी छलै ने कार्यपालिकामे?
जी। जी।
पहिले केना कऽ एक एक जेना नगर सभा सब केना कऽ सम्पन्न होइ छलै, केना कऽ सफल होइ छलै, कनि जानकारी कराउ ने।
नगर सभा पहिने अबै छली तऽ टाइम दै छलियै, ओहि बमोजी अबै छलियै आ कनिका किनका रहै छलियै 10 मिनट 5 मिनट चाहे 1 घंटा आधा घंटा रहै छलियै आ तुरन्तेमे साइन करा लै छलियै। हमरा सबके बहुमत रहलै है ने, हमरा सबके साइन करबा लै छलियै आ हमरा सबके नाश्ता उस्ता दऽ देलक आ बस चलि गेली। कहाँ एना रहै छलियै कहाँ?
कार्यपालिकामे तऽ बहुते चीज पढ़ै छै, सुनाबै छै, ओ सब कोनो पहिले नहि होइ छलै?
तऽ कार्यपालिकामे हमसब नहि रहै छलियै, हमसब वार्डाके रहै छलियै। तऽ हमरा सबके वार्डाके अथी रहलै। आ जहिया जहिया अबै छलियै नगर सभा अबै छलियै तऽ नगर सभामे रहै छलियै। तऽ हमसब जे नगर सभामे सुनबी सेहे ने, तऽ हमरा सबके से साइन करबै छलियै, नाश्ता भाता दै छलियै, हमसब जाइ छलियै। आ कहै छलै हमसब बहुमतसँ पास छी, अहाँ नहियो साइन करब तऽ हम बहुमतसँ पास छी। तऽ लेकिन आइ हमरा सबके बहुमत है तऽ मेयर साहेब केला भगी? आइ हमरा सबके बहुमत है गठबंधनके तऽ ओ मेयर साहेब केला भगै? केला नहि ओहि नगरपालिकामे ओहि बैठके मतलब बोर्डमे अथी करी, निर्णय करी हैं?
ई जे भगे जे मेयर साहब जे भगे छै से प्रश्न की कैले अहाँ सब कहू तऽ?
प्रश्न मेयर साहेब भगै छथिन से मेयर साहेब भगै छथिन, ओ अपने मनसँ जे करतै से मेयर है तऽ ओ अपने मनसँ जे करतै से ओकरे करऽ देबै आँय? आ कि बहुमत है तऽ हमरो ने लेतै सर समितिमे।
अहूँके बात राखऽ पड़लै, जनतो के बात विचार राखऽ पड़लै, से अहाँ सबके मांग है?
हाँ, हमरा सबके से विचार है।
मेयर साहब गेल छै।
हाँ, ताहि दुआरे भागि गेलै, ताहि दुआरे ओ भगै छथिन।
ताहि दुआरे भागि गेल छै। पूर्व पहिला पनि नगरपालिकामा उहाँ नगर सदस्य हुनुहुन्थ्यो, कार्यपालिका सदस्य हुनुहुन्थ्यो। तर विगतका दिनहरूमा म बहुमतमा थिएन, उहाँले जबरजस्ती साइन गराउँथ्यो। मलाई छोटो समयमा सठिक समयमा उहाँ ल्याएर सिग्नेचर गराएर कार्यपालिकाको नगरसभाको सफल पार्नुहुन्थ्यो भनेर जानकारी गराउनु भयो। तर वास्तविक यो ठाउँमा मेयर साहब नआउनुको कारण धेरै रहेका छन्। उहाँहरू बस्नुका कारण पनि जनताको लागि छन्, जो स्पष्ट भयो। जनताको मागको लागि उहाँहरू बस्नु भएका छन्। यदि जनताको माग पुरा गर्नुहुन्थ्यो भने सञ्जीव शाह पनि यो ठाउँमा उहाँलाई हस्तेमा हस्ते मारेर मिलाएर उहाँसँग साथमा साथ दिएर बस्नुहुन्थ्यो र नगरसभा सफल गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। अब अन्य अपनेको नाम के भेलै?
रामराजी।
रामराजी, कति नम्बर वार्ड से छी अपने?
3 नम्बर वार्ड।
3 नम्बर वार्ड से। भूखले प्यासले बुझाइ बैठल छी?
भूखले प्यासले बैठल छी 9 बजे से।
9 बजे से?
हाँ, 9 बजे से।
ई भूखले प्यासले बैठल कारण की है? कैला बैठल छी? कहू तऽ, केकरा लागि बैठल छी?
आइ जनता सब लागे।
जनता सबके लागि, जनता के हक अधिकार के लागि यहाँ आयल छी। लेकिन अहाँके मेयर साहब कतऽ छै?
भागि जाइ है। हम अब के जान गेल कथी ला भगे।
केला भगै छै?
हमसब अबै छी तऽ ओ भागि जाइ।
एहिसँ अगाडियो भगै छलै कि आइ मात्रै भगलै?
आइ 9 दिनसँ बैठक होइ, 10 दिनसँ 10 दिन अबै छी तऽ भागि जाइ। एके रत्ती रुकला चलि गेल। हँ, केओ बाजे लागल, बात लारे लागल तऽ ओ भागे लागल।
जेना बात लड़ै छी अहाँ सब तऽ केहन किसिमसँ बात लड़ै छी, कनि जानकारी करू अपनेके।
नाम भेल पूनम कुमारी मंडल। हम ई कहऽ चाहै छी, मतलब हमसब वार्ड वार्डमे से मतलब जीतल छी जनताके लागि। आइ 3 गतेसँ मतलब 10 गते तक तालिम देने छलै बोर्डके, मतलब कोनो कोनो सदस्य चुनऽके लागि। तऽ जेनाकि मतलब सदस्य चुनऽके लागि तऽ कोनो कोनो मतलब छलफल जे पूछि रहल है 3 गतेसम्म, मतलब 7 गते 3 गते पूछऽ चाही सर। हमरा सबके बैठा दैए बोर्डमे, सर अपने न रहै है। कहियो कहिया तऽ अपना बेटीके लऽ के बीमारी रहली, कहियो कही है मतलब कोनो किछुके नेपालीके मतलब अथीके बैठकमे चलि गेली। तऽ मतलब मानिके चलू हमरा सबके आनिके बैसा देलकै। हमरो सबके तऽ बाल बच्चा है ने, हमसब छोड़िके बैसल रहै छी, सर कहियो नहि आबै है। इर्द के मतलब ई सब कहि रहल है कि अहाँ सब अपन अपन काम करू आ हम आबै छी सही कऽ देब। तऽ एना कयलासँ तऽ नहि होइवला है ने। मतलब ओ सर रहतै तब ने मतलब कुछो मतलब जान पहचान करतै, मतलब कोनो चीजके आदेश हमरा सबके देतै तऽ हमसब करबै। आ या तऽ सर कोनो किछु मतलब बुझतै सुझतै सदस्यो सबके बात, हमहूँ सब ओकर बात मेयर साहेबके बात बुझबै। मेयर साहेब तऽ अपने रहबे नहि करै है। मतलब कोनो बात पूछऽसँ पहिले, कोनो किछु छुटियाबऽसँ पहिले तऽ ओ अपने भागि जाइ है। मतलब ओना भागलासँ तऽ नहि होइवला है ने। एकटा मेयर है तऽ कथी भऽ गेलै? मेयर जी का कदर है। आ मेयर ओ एकचोटि बनल है आ फेर ओ दोबारा बनल है तऽ मतलब निमन जकाँ ओ अपन अथी बताबू ने। आ हमहूँ सब ओहिके मतलब पालन करब। मतलब बहुमत हमरा सबके हबऽ तऽ ओ सब मिलके दुनू गोरा मतलब मिलके कोनो काम करतै ने। तऽ ओ भागै है तऽ भागलासँ तऽ नहि चलऽवला है ने। मिलके काम करू जनताके लागि, अहूँ विकास अपनो वार्डमे अहाँ काम करू आ हमरो अपना वार्डमे काम करऽ दू जनताके लागि। मगर ई भागै है तऽ कते दिन ई भागतै से बात।
जेना अपने बहुते चीज जानकारी करेलियै होइन, मेयर साहब भागके कारण इहो भेलै। दोसर जेना जनताके अहाँ सब मांग रखै छी, जनताके विकास निर्माणके मांग रखै छी, ताहि कारणसँ भगै छै कि पक्ष विपक्षके कारणसँ भगै छै?
ई भागे यही कारण कि मतलब हमरा बहुमत न पुग रहल है, हम जे चाहबै से मनमाना कर सकी, आ ई हमसब तऽ करऽ तऽ न देबै। आखिरमे तऽ हमहूँ सब जीतल छी बहुमत, मतलब तऽ हमहूँ सब अपना गाँवमे विकास करऽके लागि जीतल छी ने, आ करऽ चाहै छी। आ ओ चाहै कि जे हम कहि दी से जे लिख दी, जे सदस्य हम चुनि ली चारू गोरा, ओ हम जे जे कही से से करी, मगर हमसब ओ न होइ देबै। एतबे कहऽ चाहै छी। अब हम कथी कहू।
शुभ नाम की भेलै?
हमर नाम ही चांदनी चौधरी।
कति नम्बर वार्ड से आयल छै?
6।
मेयर साहब अइया नहि आयल छै कि अहाँ सब अपना मन मर्जी से बैठल छी, की छै कारण, कथी है?
मेयर साहेबके तऽ कही सही निमन बात कही सही तऽ ओ भगबे करी सही, ओहिके प्रस्ताव रखी सही कि हमरो ओहिके चाही, तऽ ओ तऽ साफे हनछिन हनछिन करे लगै छै कि, तऽ ओहिके तऽ अब के तऽ बाते नहीं। अब उहे ने, अब न अथी करतै निमन से, न निमन ढङ्ग से रहतै, न करतै तऽ अब की करतै जनता सब? तऽ यानी आदमी सब तऽ ताला मारबे करतै।
की कहलखिन प्रश्न की करे के आगामी प्लानिंग सब की छै?
सर ई बात कहल छी कि मतलब ई मतलब आगाँ ई बजट के मतलब ई कहऽ चाही है कि हम दोसरा चोटीमे तऽ हम जीते गेली, जे मन चाही कर लेली, अहू चोटीमे चाहै छी कि जे जे हम कही से से ओ कर, सदस्य करी, अध्यक्ष करी, तऽ हमसब तऽ ई न चाहै छी, मगर ओ चाहै कि बजट चलि जाय चलि जाय, हम ई काम नहि कर सकै छी, मगर ओ न होयवला है। बल्कि नहि होतै बजट तऽ ताला मारि देबै। अधिकृतो मिलल है, जे ओ कहै है लिख दिएला ओ लिख दै है, जे ओ कहै से से करै है, मनमाना करै है कि मतलब संजीपे के तऽ अधिकृत न है ने, सरकारके आदमी है, जनताके आदमी है, तऽ जनतोके कुछ बात रखो, कोनो सोल्यूशन बताबो न, तऽ ओ अपना मनमाना करै है। अधिकृतो अपना मनमाना करै है, संजीवो करै है अपना मनमाना।
मेयर साहबके अहाँ की कहऽ चाहै छी?
मेयर साहबके इहे बात कहऽ चाहै छी, एना जे अहाँ भागै छियै, एना भागलासँ नहि बनऽवला है। अहाँके मतलब जीतल आदमीके मतलब कुछ बुद्धि अहाँके अब तऽ मिलाके सब मतलब वडा 9 वडाके लऽ के अहाँ चलाउ, अतको पर चलाउ, पहिने जे कैली से कैली, आ मिल के मतलब चलाउ, एहन के चलाउ कि अहूँके मतलब वार्ड खुश रह के चाही, आ हमहूँ अहूँके नाम रहि जाय आ हमरो सबके नाम रहि जाय जनतामे, एतबे हम कहऽ चाहब।
कार्यपालिका
स्वयं सेविका के उ बाल मास्टर के मास्टर सबके जे तोरा सबके दरमाहा बढ़ाबौ से यहाँ आ सशस्त्र के आ जनपद के चिट्ठी काटि देलकै। ई कोन नैतिकता है? आ प्रशासन सबके फोन कर छै सुरक्षा गर्नुहोस् नहीं तऽ खाली गर्नुहोस्, है ना? ई बात सब के बुझते वहाँ सब?
अहाँ एहि टेलीविजनके माध्यम से मेयर साहब जे कार्यपालिका अखन बैठक अखन छोड़ि कऽ भागल छै, एहि नगर सुन न, सुन न, एहि नगरके तरफ से अहाँ की कहऽ चाहै छी हुनका?
एहि नगर से उनका नैतिकता रहे, 3 दिन में चुनाव रहे, चुनाव बहिष्कार के मुद्दा कर देलकै, शपथ ग्रहण के ओ टाइम बढ़लकै, आइ एकाएक कहै छै अब टाइम बीत गेलै, तऽ टाइम हमसब बितेलियै कि मेयर साहब बितलकै? ओ तऽ मेयर साहबके बुझऽ पड़तै ने। जब टाइम के महत्व बिगाड़ के मेयर साहब, तो मेयर साहब जानते ना। उनका पूछियौ, हम मेयर साहब के मामा होबै, ओकरा बार बार हम कहै छी तू पैंट पहिर के चला, अब तू गैर खुले नहीं चला, तू नंगट नहीं चला, तोरा पैंट पहिरा वाला जौरे आदमी भऽ गेलौ, आ नंगटे चलबा तऽ तोरा पैंट पहिरतो पहिरतो पहिरतो, एहिमे शंका न है। आ मेयर साहब के हम दादागिरी छी तऽ जनताके बीचमे दादागिरी केकरो नहि चलै आइ तक संसारमे। ओकरा अहाँ सब कहियौ एहि टेलीविजनके अथी से माध्यम से कि तू पैंट पहिर के चला।
धन्यवाद। को बैठक हुन लागेको थियो, त्यो सन्दर्भमा यहाँ जोड्दैछु। पुरै खाली छ, पुरै खाली छ। 1 बजे बोलाएको कार्यपालिकाको सदस्यहरूलाई त्यत्तिकै बसाएको छन्, 10 भइसक्यो। दर्शकवृन्द, यहाँहरूले अनुमान लाउन सक्नुहुन्छ यो दृश्य कति दर्दनाक होला। कसको छोरा, कसको नाति, कसको पनाति, कसको श्रीमान बिरामी होला, कसको छोरा बिरामी होला। तर यो दृश्य हेर्दाखेरि मलाई त माया लाग्छ, मलाई धिक्कार छ त्यो मेयरप्रति जस्तो मलाई भन्न मन लाग्छ। तर मेयर साहब, यो टेलिभिजन मार्फत यदि म तपाईँलाई जानकारी गराउन चाहन्छु, तपाईँ यदि कार्यपालिका नगरपालिका चलाउनुहुन्छ भनेदेखि कुर्सीलाई होइन जनतालाई चिन्ने कोसिस गर्नुहोस्, तपाईँको कल्याण हुनेछ जस्तो मलाई लाग्छ। यो 1 बजेदेखि चल्दै आएको विद्युतीय फ्यान रहेको छ। अनुमान गर्नुहोस् कति विद्युत युनिट उठे होला, कोही छैनन् यो नगर उमा हलमा विद्युत सामग्री त्यत्तिकै छन्, लथालिङ्ग छन् नगरपालिका।
यहाँहरू दर्शकबिन, यहाँहरू अनुमान लाउन सक्नुहुन्छ नगरपालिकामा कतिको भ्रष्ट मेयर र कतिको भ्रष्ट यहाँको कर्मचारीहरू रहेका छन्, जो प्रष्ट देखिन्छ यो ठाउँबाट। यो फुलको दृश्य रहेको छ जहाँ नगर सभा सुरुवात शुभारम्भ हुनुभन्दा अगाडि फुलले स्वागत गरिन्छ। त्यो फुल ओइलिसकेको छ। 1 बजी ल्याएको फुल, सतरङ्गी फुल अहिले ओइलिसकेको छन्। मेयरको कुर्सी लथालिङ्ग छन्। कार्यपालिकाको बैठक 1 बजे बसिएको बैठकमा न मेयर साहब छ न कार्यपालिकामा उहाँको नेतृत्व गर्ने नेतृत्वकर्मीहरू छन्। यतिसम्म कि कार्यकारी अधिकृत लुकेर बसेका छन् भनेर कार्यपालिका सदस्यहरूलाई हामी जानकारी गराए। वास्तविक के रहेका छन्, हामी नगर भित्र हामी प्रवेश गर्दैछौँ। सर नमस्ते। निकै बेरसम्म तपाईँ ड्युटी गर्दै हुनुहुन्छ त?
आज हाम्रो नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने नेपाल सरकारको प्रचलित कानुन अनुसार यो असारको 10 गतेभित्रको डेडलाइन हो। त्यही सिलसिलामा हामी बसिरहेछौँ। जनप्रतिनिधिज्यूहरूको आफू आफूमा थोरै डिबेट रहेछ आफूभित्र। अब त्यो डिबेटमा हामी कर्मचारी नपरिकन आफ्नो धर्म निर्वाह गर्ने हिसाबले 12 बजे रातिसम्म हामीलाई नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने, त्यो अनलाइन इन्ट्री गर्नुपर्ने दायित्व हो। त्यही सिलसिलामा हामी बसिरहेछौँ।
यहाँ ठुलो गरिमामय कुर्सीमा बसिराख्नु भएको छ, नेपाल सरकारको कर्मचारी हुनुहुन्छ। अब 9:45 बज्दैछन्। तपाईँले 2 घन्टामा कसरी कार्यपालिकाको बैठक बसाएर अनलाइन इन्ट्री गर्नुहुन्छ, उहाँहरूलाई कसरी चित्त बुझाउनुहुन्छ, यतिसम्म कि मेयर साहब अनुपस्थिति हुनुहुन्छ, कसरी सम्भव छ? अलिकति जानकारी गराइदिनुहोस् न मलाई।
यस्तो छ, यो मैले भन्दा पनि जनप्रतिनिधिहरू सबैजना अवगत हुनुहुन्छ यसमा र मलाई विश्वास छ उहाँहरूको औपचारिक अनौपचारिक आफू आफूमा कुरा भइराखेको छ र मलाई विश्वास छ उहाँहरूलाई आफैले यो कुरा सल्टाएर र हामी कर्मचारीलाई र म खास गरिकन प्रमुख प्रशासकीय अधिकृतको जुन सदस्य सचिवको रोल हो, उहाँहरूले जुन कुरा टुङ्ग्याउनुहुन्छ, ल हाकिम साहब हामीहरू बिचको यो कुरा टुङ्गियो, तपाईँ यसलाई म्यान्डेट गर्नुहोस् र यो कुरा तपाईँले त्यो अनलाइन इन्ट्री गर्नुहोस् भनेर म्यान्डेट दिनुहुन्छ, हामी त्यही अनुसारको गर्छौँ भनेर हामीलाई विश्वास छ।
खासमा विवाद हुनुको कारण 1 बजे बोलाउनु भएको त हजुरकै नेतृत्वमा बोलाउनु भएको होला होइन, मेयर साहब अनुपस्थिति हुनुहुन्छ, तर हजुरले मोनिटरिङ गर्नु पर्थ्यो, त्यो मोनिटरिङ देखेनन् होइन। खासमा विवाद हुनुको मुख्य कारण के छ अलिकति जानकारी गराइदिनु। पार्टीगत विवाद होला, तर कार्यपालिकामा हजुर यो कुर्सीमा हुनुहुन्छ भनेदेखि तपाईँको कुर्सीको मर्यादा राख्दै म के बोल्न चाहन्छु भनेदेखि मेयर साहबलाई तपाईँले नेतृत्व गर्दै लैजानु पर्थ्यो या मेयर साहबले तपाईँलाई नेतृत्व गर्दै कार्यपालिका बैठक बसाउनु पर्थ्यो जस्तो मलाई लाग्छ। विवादको मुख्य कारण के होला सर, अलि जानकारी गराउनुहोस् न।
विवादको मुख्य कारण यही त्यही भन्दाखेरि भन्दा पनि उहाँहरूको आफूमा त्यो समिति निर्माण गर्ने सिलसिलामा हो। यो सदस्य हुनुपर्छ, यो सदस्य हुनु पर्दैन भनेर उहाँहरूको बुझाइमा फरक त्यो व्यक्तिगत रूपमा एकअर्काको भएको कारणले गर्दाखेरि मात्रै हो। र यसमा जुन भन्नुभयो त्यो बैठकमा, यो बैठक यो कानुनी व्यवस्था अनुसार नगर प्रमुखकै उसमा के भन्छ अध्यक्षतामा बस्ने हो। र हिजो पनि हामी 8 बजेसम्म यहाँ सबै कार्यपालिका सदस्यहरू यहाँ बसेका थियौँ र उहाँहरूले ल ठिक छ हाकिम साहब, अब हामीलाई अहिले नभए पनि भोलि बिहानसम्म हाम्रो कुराकानी सकभर मिल्छन्, त्यसैले तपाईँ कर्मचारीको तर्फबाट गर्नुपर्ने आफ्नो जिम्मेवारी तयारी अवस्थामा राख्नुहोस् भनेर त्यही हिसाबले चाहिँ हामी तयारी अवस्थामा छौँ। तर उहाँहरूको पुनः समिति लगायत यावत कुरामा कुरा नमिलेको कारणले गर्दाखेरि यसले निरन्तरता अहिलेसम्म पाइरहेका छैनन्। तर हामीले यो कर्मचारीको धर्म निर्वाह गर्ने सिलसिलामा हामी 12 बजे रातिसम्म यो कुन बेला उहाँहरूको बिचमा कुरा मिल्छ कि भनेर वेट गरेर बस्नै पर्छ र त्यही अनुसार हामी बसिरहेछौँ सर।
मेयर साहब र तपाईँको कुराकानी भएको छ कि छैन अहिलेसम्म?
र मेयर साहब र मेरो बिचको कुराकानी मैले 5-6 बजे, 5 बजे 5:30 बजीतिर भएको थियो। त्यति बेला हामी त्यहीँ थियो, कार्यपालिका भवनमै हलमै बसिरहेको थियौँ। त्यहाँ हाम्रो कार्यपालिकाका अन्य सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले जानकारी गराएँ, म जिल्ला प्रशासनमा छु भनेर भन्नुभयो, म साँझ आउन सक्छु, तर अहिलेसम्म आइपुग्नु भएको छैन। अब के हुन्छन् कुरा हेर्दै।
योभन्दा अगाडि पनि उहाँ नै मेयर साहब भएर 5 वर्ष कार्यकाल पार गर्नुभयो, पुरा गर्नुभयो होइन। उहाँलाई त यो कानुनी भन्दा पनि व्यवहारिक सबै कुराको ज्ञान अवगत हुनुपर्ने थियो होला।
तपाईँलाई छुट्टै डेडलाइन छ, उहाँलाई छुट्टै डेडलाइन होला। अब तपाईँ त बिचमा पर्नुभयो नि त सर, अब तपाईँ कसरी भ्याउन सक्नुहुन्छ भन्नु त? मेयर साहब पन्छिँदै हुनुहुन्छ, तर तपाईँले नेपाल सरकारले 12 बजे रातिसम्म मलाई सब्मिट गर्नुपर्छ भनेर एउटा उ गरेको छ, लेटर पठाएको होला, कसरी सम्भव हुन्छ? उहाँहरू मानेका छैनन्। यो 10 दिनको अन्तरालमा तपाईँले त सल्टाउनु पर्थ्यो नि त यो कुराहरू, विवादहरू। तपाईँ प्रमुख प्रशासक अधिकृतको नैतिकले यो कुराहरू सल्टाउनु पर्थ्यो तपाईँले। अब कसरी सम्भव हुन्छ मलाई जानकारी गराउनुहोस् न। यसको मार अब जनतालाई परेका छन्। तपाईँ कुर्सीमा बस्दै गर्दाखेरि तपाईँले किन राखेका छन्, किन बोलाएका छन्, जनता मारमा पर्यो नि त। अब कसरी सम्भव छ सर, मलाई जानकारी गराउनुहोस्।
अब यो जनतामा मार पर्ने के अरे मारमा पर्ने कुरा यो हामीले भन्दा पनि यो यहाँको जनप्रतिनिधिज्यूले बुझ्नुपर्ने हो। किनकि जनप्रतिनिधि के अरे जनताले जनप्रतिनिधिज्यूलाई त्यसैको लागि आफ्नो अधिकार दिएर पठाएको हो कि हाम्रो सम्बन्धमा तपाईँहरूले नीति बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, हामीले खोजेको बजेट बनाइदिनुहोस् र हामीले खोजेको सेवा प्रवाह गरिदिनुहोस् र त्यसको व्यवस्थापन गरिदिनुहोस् भनेर जनताले हाम्रो भर्खरै स्थानीय तह निर्वाचन 2079बाट यी जनप्रतिनिधिहरू चुनेर पठाउनु भएको हो र त्यो जनप्रतिनिधिहरूलाई एसिस्ट गर्ने हाम्रो कर्मचारीको दायित्व भएको हुनाले त्यही एसिस्ट गर्ने सिलसिलामा म लगायत मेरा कर्मचारी बसिरहेका छन् यहाँनिर। र अब त्यो बाँकी यो जनताको भावनालाई कसरी कदर गर्ने भनेर भर्खर निर्वाचित जनप्रतिनिधिज्यूहरूको हो। अब उहाँहरूले कसरी हामीलाई म्यान्डेट दिनुहुन्छ, निर्देशन गर्नुहुन्छ, त्यही अनुसार हामी अगाडि बढ्ने हो हामी कर्मचारीहरू।
अब 2 घन्टा बाँकी छ, मेयर साहबलाई कसरी बोलाउनुहुन्छ तपाईँ?
त्यो मेयर साहबले बोलाउने मैले भन्दा पनि मैले पहल गरिदिने हो दुईजनाको बिचमा। दुईजना भन्दाखेरि यो जुन इस्युमा उहाँहरूको विवाद भइरहेछ त्यो विवाद गर्ने बिचमा हामीले पहल गरिदिनु कि हजुरहरू दुईजना त्यसमा उ गर्नुहोस्, केही कुरा विवादका इस्युहरू थाँती पनि राख्नुहोस् र त्यो कुरा गरी पनि रहेछौँ र कहाँबाट सहज हुन्छ त्यहाँबाट अगाडि बढ्नुहोस् भनेर हामीले पहल गरिदिनु र त्यो अनुसारको पहल औपचारिक अनौपचारिक संवाद यहाँ पनि भइरहेकै छ।
सर, टेक्निकल कुरा मलाई जानकारी भएन, यदि 12 बजीसम्ममा तपाईँले फाइल सब्मिट गर्नु भएन भने त्यो रकम जुन बजेट आएको छ त्यसको के हुन्छ?
यो बजेट आएको छ भन्दा पनि आउने बजेटमा हामीलाई चाहिँ त्यसबाट ब्ल्याक लिस्टमा राखेर सर्टेन बजेट कटौती गरिदिन सक्ने भनेर मन्त्रालयको चेतावनीपूर्ण चिठी रहेछ हामीलाई।
त्यो सर्टेन बजेट कति पर्सेन्ट होला त्यो?
अब त्यो मन्त्रालयको आफ्नै हुन्छन्, त्यो बजेट कति काट्ने भनेर त्यो तपाईँको त्यो अहिले लिजा भन्छन्, एफआरए भन्छन् र खास गरिकन त्यसमा तपाईँको त्यो कति मार्क्स आयो भनेर त्यसको आधारमा काट्ने भनेर त्यो जस्तै लिजामा एउटा अब 10 गतेभित्र बजेट सब्मिट गर्नुभयो भने एक किसिमको मार्क्स आउँछ, 10 गतेभित्र बजेट पेस गर्नु भएन भने त्यो मार्क्स तपाईँको त्यहाँबाट 1 मार्क तपाईँको घट्ने भयो त्यो 100 मार्क्सभन्दा। त्यसै गरिकन काट्दै काट्दा जाँदाखेरि तपाईँले कति मार्क्स के अरे गेन गर्नुभयो त्यही आधारमा तपाईँको बजेट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट त्यो फर्मुला आउँदो रहेछ, त्यो फर्मुलाको आधारमा विनियोजन हुन्छ अनि त्यो अटोमेटिक सिस्टमले देखिने हो त्यो कति रकम घट्यो र कति।
तपाईँको भनाइले मैले यहाँ भंगहा नगरपालिकामा आउँदै गर्दाखेरि के बुझेँ भनेदेखि यहाँ दुई खेमा रहेको छ होइन, सञ्जीव शाहको छुट्टै खेमा, अर्को विपक्षको छुट्टै खेमा। अर्को खेमालाई तपाईँ कसरी मनाउनुहुन्छ? तपाईँ त नेतृत्वकर्ता हुनुहुन्छ नि त। अब
अनि यस्तो हो, अर्को खेमालाई मैले मनाउनु भन्दा यो नगर प्रमुखजीको विशुद्ध दायित्व हो। हामी कर्मचारीले यो राजनीतिक दललाई यसो गर्नुहोस् उसो गर्नुहोस् र तपाईँ उ गर्नुहोस् भनेर भन्न मिल्दैनन् है। त्यो नगर प्रमुखजीको दायित्व हो आफ्नो क्याबिनेटलाई, आफ्नो के भन्छन् सभालाई समेटेर लैजाने भनेर र त्यही अनुसारको उहाँले मलाई लाग्छ आफ्नो औपचारिक अनौपचारिक संवाद गरिराख्नु भयो होला, मलाई विश्वास छ र त्यही विश्वासको भरमा हामी बसिरहेछौँ। यदि कसैले वा जनप्रतिनिधिले आफ्नो चाहिँ विश्वास पुरा गर्नु भएन, बाचा गर्नु भएन त हामी कर्मचारीले चाहिँ उहाँहरूलाई बाध्य पार्न सक्दैनौँ। कानुनी अधिकार वा जनप्रतिनिधिलाई यो कानुन बमोजिम हामीले यसरी बाँध्नुपर्छ भनेर हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। त्यो
6:30 बजे फोन संवादमा जब मेयर साहबसँग कुरा हुँदै गर्दाखेरि तपाईँले यो पनि भन्नुभएको होला कि मेयर साहब 12 बजीसम्म भएन भने यसरी हुन्छ भनेर यो घटना हुनसक्छ। मेयर साहबले के जवाब दिनुभयो त्यति बेला?
त्यो सम्बन्धमा मेयर साहब लगायत जतिजना जनप्रतिनिधिहरू सबैजना परिचित हुनुहुन्छ र पटक पटक यस सन्दर्भमा हिजोदेखि अस्तिदेखि नै यो कुरा हाम्रो भइरहेछ र त्यही हिजो अस्तिको सिनारी अनुसार नै हामी औपचारिक अनौपचारिक संवादको साथ यहाँ बसिरहेछौँ।
मेयर साहबको केही मेसेज आएको होला नि, अब छोडिदिनुहोस् या जनताको पैसा?
होइन, छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दा पनि उहाँहरू सबैले चाहनुभयो भने म पनि रेडी छु, चाहनु भएन भने म पनि गएँ हिँडेँ भन्ने कुरा गर्नुहुन्छ।
प्रश्न हुन्छ दर्शकवृन्द, श्रवण शाह प्रमुख प्रशासक अधिकृतको कुर्सीमा बस्दै गर्दाखेरि उहाँ कर्तव्य निभाउँदै गर्दाखेरि उहाँ हामीलाई के वचन दिनुभयो भनेदेखि हामी 12 बजीसम्म नेपाल सरकारको जुन निर्देशन छ त्यो निर्देशन पालना गर्दै हामी नगरसभा गर्छौँ। तर दुर्भाग्यवश अब 2 घन्टा बाँकी रहेका छन्, कसरी सम्भव हुन्छ? हामीलाई ठुलो चुनौती आएका छन्। भंगहा नगरपालिकाको सम्पूर्ण नगरवासीहरूलाई चुनौती आएको छन्। हामी अब विस्तृत जानकारी यहाँका स्थानीय यहाँका नगर कार्यपालिकाको सदस्य बिरजु मण्डल, विजय मण्डलसँग हामी जानकारी लिन्छौँ। उहाँ किन यो नगरसभामा उहाँकै नाम आइरहेका छन्, उहाँ किन गर्न दिएका छैनन्, त्यो बारेमा जानकारी गराउँछु। तपाईँलाई स्वागत छ।
नमस्ते। हजुर, भन्नुहोस्।
10 भइसक्यो सर।
हजुर।
तपाईँ बस्दै हुनुहुन्छ, कति बजे आउनुभयो?
10 बजे। यहाँ सबभन्दा पहिले त 1 बजेको आजको कार्यक्रम थियो, नीति कार्यक्रम पेस गर्ने होइन नगरसभामा, जुन कि हामीलाई अहिलेसम्म 3 गतेको निर्णय भएको थियो हाम्रो कार्यपालिकाको। त्यसमा के निर्णय भएको थियो भने 10 गते नगरसभा यो म पेस गर्ने नीति कार्यक्रम भनेर, त्यो चाहिँ त्यसको अध्यक्षता मेयर साहेब, हाम्रो प्रशासकीय अधिकृत होइन श्रवण कुमार शाहज्यू होइन उहाँले गर्नुभयो। त्यसपछि बैठक फेरि भनेको 5 गते हुन्छ भनेर भन्नुभयो, मेयर साहब उपस्थित हुनु भएन। 7 गते भन्नुभयो होइन, उपस्थित हुनु भएन। हिजो 9 गते होइन फेरि बस्ने भनेर भन्नुभयो, तर उहाँको अडान के भयो भने एउटा निर्धारित समिति जुन छ नि एउटा मेयर साहबको अध्यक्षतामा हुने, उहाँको अडान भयो कि मेरो 3वटा वार्ड जितेको छ, 3टा वार्ड अध्यक्ष बस्छ र विपक्षी दलबाट होइन अर्को दलबाट हामी चाहिँ एउटा महिला दिन्छौँ होइन, भइगयो, नियमसम्मत हिँड्दिनँ भनेर भन्नुभयो। त्यही कारणले गर्दा हामी चाहिँ ठिक छ, त्यो विवाद अगर अहिलेसम्म छ भने त्यसलाई साइडमा राख्नुहोस् र यो जनताको जुन अहिले आज लास्ट डेट हो होइन, बोर्डर लाइनमा हामी बसेको छौँ, त्यसलाई चाहिँ पारित गर्नको लागि यो जुन आज नीति कार्यक्रम जुन छ त्यसलाई पेस गर्ने भनेर हिजो हाम्रो 8 बजेसम्म श्रवण कुमार शाहज्यू हाम्रो प्रशासकीय अधिकृत उहाँले नै भन्नुभयो ठिक छ तपाईँहरू यो पेस गर्नु, त्यसपछि त्यो जुन तरिकाले जे हुन्छ तपाईँहरू मिलाउनु होला होइन उसको समितिको लागि भनेर गर्नुभयो। उहाँले नै भन्नुभयो नगरसभा हुँदैन, नीति कार्यक्रम मात्रै पेस गर्ने, नीति कार्यक्रम मात्रै पेस गर्ने। तर आज हामीलाई बिना जानकारीको नगरसभा होइन, नगरसभाको बोर्ड होइन सब थोक राखिदियो उहाँ। हजुर, जबकि हामीलाई एउटा पत्र पनि आएको छैन आज नगरसभा गर्ने या के गर्ने नगर्ने भनेर केही छैन, मौखिक पूर्व जानकारी छैन, केही जानकारी छैन होइन।
पूर्व जानकारी छैन,
हाम्रो जुन 3 गतेको निर्णयमा जुन थियो होइन कि नीति कार्यक्रम मात्रै लग्ने, नीति कार्यक्रम लग्ने, तर यहाँ चाहिँ मेयर साहबको अनुसार होस् या प्रशासनिक अधिकृतको अनुसार होस् होइन, उहाँले चाहिँ पुरा यहाँको व्यवस्था नगरसभा जुन पहिलो यो पहिलोको कार्यकालमा राखेको थियो जुन तरिकाले त्यही ढङ्गले होइन गर्यो र हामीलाई झुक्याउन पनि खोज्यो कि जुन हिजोको मिटिङ जुन असफल भयो, साइन हाम्रो कहीँ भएन उपस्थितिमा, त्यो पेपरमा पहिला प्रशासनिक अधिकृतज्यूले भन्नुभएको छ नगर त्यो सभा बैठकमा जानुभन्दा पहिले यो पेपरमा साइन गर्नुहोस्, म गएर अनि स्टार्ट गराउँछु यो कार्यनीति भनेर, ठिक छ। तर त्यो पेपरमा के लेखेको छ भने म अहिले त्यो पेपर त्यो सभा सदस्यको होइन बैठक, सभा सदस्यज्यूहरू, जब सभा सदस्यज्यूहरू भन्दाखेरि के भयो, नगरसभाको बैठक, जबकि हामी त्यो तरिकाले त गएको छैनौँ, हामी त कार्य नीति र कार्य पेस गर्ने मात्रै हो, त्यो अनुसारले गएको। तर उहाँहरूले जुन निर्णयमा उपस्थितिमा निर्णय ठोक्नु भएको छ, योभन्दा पहिले ल्याउँदैछ पेपर, वेट गर्नुहोस् होइन। त्यो हजुर यहाँ हेर्नुहोस् 3 गतेको निर्णय होइन, तपाईँलाई 2005 भन्नु, आज मिति 2079 3/3 गते दिनका यस भंगहा नगरपालिका कार्यको बैठक नगर प्रमुख श्री सञ्जीव कुमार शाहज्यूको अध्यक्षतामा देहाय बमोजिमको पदाधिकारीहरूको उपस्थितिमा बसी तफसिल बमोजिमको निर्णयहरू गरियो। यहाँ
बैठक बसेर निर्णय पनि एकैचोटि भएको छ।
छ एकैचोटि जुन
एकैचोटि पढ्नु भएन त्यही भन्नु।
तपाईँको साइन पनि छ त्यहाँनिर?
छ।
किन साइन त त्योभन्दा अगाडि पढ्नु पर्थ्यो नि तपाईँले त।
त्यही पढ्नु झुक्याएको थियो, ठिक छ, अनि त्यसपछिबाट सच्याएर अर्को गराएको, यो जुन झुक्याएको होइन, त्यो कारणले यो नगरपालिकामा अहिले जुन छ कर्मचारीदेखि लिएर उहाँ अहिले बस्नु आफ्नो मनले बस्नु भएको छैन, हामीले बसाएको छौँ। किनकि हाम्रो नगरपालिकामा यो जुन बजेट छ होइन, जनताको जुन विकास हुने हो त्यसमा चाहिँ आजको डेडलाइन पास भयो भने त्यो चाहिँ हुनु भएन। किनकि नगरसभा आज कसले राखेको थियो बजेट नीति यो बजेट आज जुन पास गर्ने थियो कसले नीति बजेट नीति कार्यक्रम त्यो कसले राखेको थियो? आजको कार्यक्रम 1 बजे भनेको हाम्रो मेयर साहेबको अध्यक्षतामा नै हुने र उहाँले नै भनेर नगर प्रशासनिक अधिकृतज्यूले एपिएफ र जनपथमा चिठी काटेको थियो। तर हामी जुन हाम्रो दल गठबन्धन बनाएर हामी जुन कार्यपालिका बोर्डमा छौँ, जुन बोर्डमा आएको छौँ उसलाई कसैलाई जानकारी छैन, किनकि हामी 15 जना आएको हो र हाम्रो सदस्यहरू पनि कोही आएको थिएन, हाम्रो 15 जना मात्रै आएको छु। र उहाँको जुन मेयर साहबको पार्टी छ होइन, राजनीति दलबाट उहाँको सबै सदस्य र वार्ड अध्यक्षहरू आउनुभएको थियो। त्यही कारणले गर्दा हामीलाई अहिले पनि झुकाउन खोजेको थियो। हाकिम साहब जुन हाम्रो प्रशासकीय अधिकृत छ उहाँ र मेयर साहबले मिलाएर जुन हाम्रो आज बजेट पास गर्ने भ्यूमा झुकाएर त्यो तरिकाले, त्यसैले गर्दा हामी यसको
बजेट बजेट पटक पटक तपाईँ बजेटको कुरा ल्याउनुहुन्छ, बजेट नीति कार्यक्रम ल्याउनुहुन्छ,
गरेर बजेट त्यसैमा मात्रै एउटै साइनमा होइन, त्यो पनि पास गर्ने।
हजुर, यो जनताको हितमा थियो कि अहितमा थियो तपाईँलाई जानकारी होला नि त?
जनताको हितमा छ भने बोर्डमा यसरी नगर सभा छोडेर त भाग्दैन थियो। यहाँ बसेर के छ, के कार्यक्रम गर्ने राम्रो हुन्छ, जनताको हितमा हुन्छ, त्यहाँ अगर हामी असमर्थ हुन्थ्यौँ भने हामी जनताको अहित भन्थ्यौँ। तर उहाँले केही नबोलिकन भागेको छ भने उहाँ हामीले अहिलेसम्म 10 बजीको खाएको छैन होइन, अहिलेसम्म बसेको छु कसको लागि? जनताको लागि। हामी आफ्नो लागि बसेको छैन, जनताको लागि, जनताको हक हितको लागि। तर उहाँ अहिले कहाँ हुनुहुन्छ? अहिलेसम्म 1 बजेको बैठक राख्नु भनेको उहाँले हो, तर अहिलेसम्म उपस्थितमा जनाउनु भएको छैन। कहाँ, किन गर्न खोज्नुभएको के हो? जनताको विकास नहोस् या उहाँले गर्न खोजेको के हो भनेर म त्यतिको लागि हामी मात्रै अहिलेसम्म बसेको छु। र हाम्रो प्रशासकीय अधिकृतज्यूलाई पनि राखेको छौँ हामी। र हाम्रो माग एउटै हो कि आजको नीति कार्यक्रम जुन छ त्यो पेस भएर अगाडि बढोस्।
मेयर साहबको अनुपस्थितिमा त्यो त कसरी पास हुन्छ?
हुँदैन। त्यही कारणले गर्दा कुन तरिका कसरी हुन्छ भनेर कमसेकम जनताले त बुझोस् नि कि मेयर साहेबले बैठक बोलाएर पनि मेयर साहेब आफै अनुपस्थित हुनुहुन्छ भनेर, यहाँ छैन भनेर। त्यो कारणले मात्रै हामी यहाँ बसिरहेछौँ।
कार्यकारी सर, केही प्राविधिक मैले त्रुटि देखेँ, के होला सर यसमा? जस्तै निर्णय पनि एकैचोटि गर्ने, बैठक पनि एकैचोटि गर्ने, के हो यो? अलिकति बुझेन कि यस्तै चलन चल्ती नै यस्तै हो, के हो सर यो विषयमा?
अब यस्तो भयो, जनप्रतिनिधिहरूको बिचमा आफूमा आरोप प्रत्यारोपको कुरा आयो, त्यसैले यसमा मैले एज अ कर्मचारी थप कुरा बोल्न मिलेन, किन हजुरहरूलाई पनि अवगत छन् यहाँ विभिन्न दलको, खास गरिकन 3वटा दलको यहाँ जमघट छन्, उहाँहरूको बिचमा एक किसिमको आपसी मतभिन्नताले गर्दाखेरि यो कुराहरू आरोप प्रत्यारोपको र यो जुन कुरा भन्नुभयो माइनोटमा भनेर माथि मात्रै उपस्थिति मात्रै होइन, तल पनि क्लोजिङको सिग्नेचर छ, जे प्रस्ताव छ र जे निर्णय छ क्लोजिङमा पनि सही गर्नुभएको छ। त्यसैले यसमा कर्मचारीले झुक्क्यायो भन्ने कुरा आउँदैनन्, किनकि क्लोजिङमा जब निर्णय लेखेर तपाईँले बकाइदा।
छोटकरीमा हामीसँग समय पनि छैन, तपाईँसँग पनि समय छैन, तपाईँको समय म लिन चाहन्न, तपाईँसँग 2 घन्टा टाइम छ। उहाँहरू राजी हुनुहुन्छ, उहाँहरू पक्षमै हुनुहुन्छ, जनताको हितमै काम गर्नको लागि आउनुभएको छ, कार्यपालिका सदस्यहरू सम्पूर्ण दर्शकहरू पनि आउनुभएको छ, यहाँको स्थानीयहरू पनि आउनुभएको छ। अब सर उहाँको हितमा छ भनेदेखि मेयर साहबलाई कसरी हुन्छ? तपाईँले यहीँबाट फोन ठोक्न सक्नुहुन्छ नि त, फोन गर्नुहोस्, अहिले फोन गर्नुहोस् मेयर साहबलाई, किन आउनु भएन?
टेलिफोन मात्रै होइन, हाम्रा कर्मचारी साथीहरू पनि सम्पर्क गर्नै पुग्नु भएको रहेछ। र मलाई त्यो कुरा हामीलाई त्यो कुरा पनि थाहा भएन, किनकि उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत गोपनीयताको कुरा होला होइन।
कहाँ हुनुहुन्छ उहाँ, कुन ठाउँमा? हामी पनि जाउँला।
त्यसमा हामी पनि उहाँका चिनजानका या यहाँका भङ्गानगरवासी जो जो हामी देखिरहेको छौँ साथीभाइमा तपाईँहरू पनि पहल गर्नुहोस् भन्ने भनिरहेछौँ र त्यही पहलकै सन्दर्भमा चाहिँ हामी पनि यहाँ बसिरहेछौँ। अब हेरौँ 12 बजीसम्म के हुन्छ।
सदस्य नै छौँ हामी। यसमा सबभन्दा विशेष काम कहाँ यो यहाँहरूले के गर्नुभएछ, यो 3 गतेको बैठकमा स्पष्ट छ कि 10 गते हामीलाई नीति कार्यक्रम पेश गर्नुपर्छ। हामीले 3 गते निर्णय पनि गरे। 3 गते बसेर पनि हामीले कन्टिन्यू भन्ने कि तपाईँ 9 गते 10 गतेसम्म बैठक राखेर रेगुलर बैठक राख्नु। अनि हामीले 5 गते पनि बैठक राखे। कार्यक्रम बनाउनको लागि नीति कार्यक्रम कार्यपालिकाबाट पास गरेर नगरसभामा लग्नको लागि हामीले कार्यक्रम पनि बनाए। 5 गतेको बैठकमा हाम्रो स्पष्ट रूपमा सबै चिज यहाँ सबै छ, हेर्नु। विषयगत समिति गठन गरी समितिको निर्णय अनुसार नीति तथा कार्यक्रम बनाई नगर कार्यपालिकाबाट निर्णय गरी नगर सभामा पेश गर्ने निर्णय गरियो। हामीले 7 गते यो गरे। उहाँको मनसाय राम्रो हुन्थ्यो भने यो 3 गतेको बैठकमा 10 गते हाम्रो कार्यपालिका के भन्छ नगरसभामा पेश गर्नु छ भने उहाँले किन चिठी काट्नु भएन? 7 दिनको चिठी पहिला 7 दिन चिठी काटेर अनि नगरसभा हुन्छ। अहिलेसम्म उहाँले चिठी काट्नु भएछ? उहाँसँग सोध्नु, अहिलेसम्म उहाँले चिठी काट्नु किन भएन? अनि त्यो चिठी पनि दिएन। कार्यपालिकाको 5 गतेको बैठक भयो, अनि 7 गतेको बैठक भनिरहेछ। यो बैठक बोलाएर निर्णय गराएर अनि हामी 10 गते नगरसभामा जाने उहाँ गर्नुभयो। आज उहाँले नगरसभाको बोर्ड त्यहाँ टाँग्यो, कुन आधारमा टाँग्नुभयो? कार्यपालिकाबाट निर्णय भएन, छलफलै भएन भने त्यो नगरसभा किन राख्यो?
उहाँले नै यो नगरसभा यो के भन्छ नीति कार्यक्रम फेल गराउने सबभन्दा मेन भूमिका यो हाकिमको हो। र यो मेयर दुवै मिलो मत गरेर 1 बजेको बैठक राख्ने, मेयर उपस्थित नहुने, यो दिन पनि, यो 5 गतेको दिन पनि यहाँले उहाँको अनुपस्थितिमा मात्रै बैठक सही गरेर गयो। हेर्नु उहाँको सही पनि छैन यसमा, हेर्नु यहाँ सही छ यसमा, बन्दमा पनि सही छैन, उहाँ मेयर साहबको सही छैन, यो बन्दमा छैन। हामीहरूले बहुमतद्वारा निर्णय गराएँ। उहाँको मनसाय ठिक हुन्थ्यो भने मैले हिजो पनि भने ठिकै छ, हामीले विषयगत समितिहरू बनाउन सकेन, हामीलाई टाइम भ्याएन, हामी बरु मिलाएर नै यो नीति कार्यक्रम नगरसभामा लगाऊ। आज बिहानै हामी 10 गते भए पनि 8 बजे 10 बजे हामी बसौँ, त्यो नीति कार्यक्रम ल्याउँ, त्यहाँ नगर कार्यपालिका के भन्छ कार्यपालिकाको बैठक राखौँ, त्यसमा बसेर छलफल गरेर नगरसभामा हामी जाउँ। तर उहाँले केही गरेन, डाइरेक्ट नगरसभामा को तयारी गरेर कुनै कार्यपालिका सदस्यको जानकारी बिना गराइकन कुन आधारमा उहाँ नगरसभा गराउनुहुन्थ्यो? त्यो उहाँको मनसाय त्यही खोट हो। र त्यो पनि गर्दा पनि अब नगर कार्यपालिकामा छलफल नै गराएन, कार्यपालिकाबाट निर्णय नभइकन यो कुन आधारमा नगरसभामा आज बसाउनु भएछ? अहिलेसम्म यो नगर कार्यपालिकाको बैठकबाट निर्णय गराउनु भएछ?
तपाईँहरू कसरी आइपुग्नुभयो यो ठाउँमा त?
यो ठाउँमा हामीले उहाँले भन्नुभयो कि 1 बजे फेरि मिटिङ राख्नु भएछ, उहाँले आउनु कार्यपालिकाको बैठक हुन्छ, छलफल गरेर हामीलाई नीति कार्यक्रम पास गर्नुहुन्छ। कहिले ठिकै छ, हामीहरू 1 बजे यहाँ उपस्थित
नगरसभा विषयमा थाहा छैन तपाईँलाई?
केही थाहा छैन, पहिले कार्यपालिकाबाट पास गरेर अनि नगरसभामा जाने कानुन व्यवस्था त्यही हो।
थाहा छैन।
तर उहाँले डाइरेक्टै नगरसभा राख्नुभयो। अहिलेसम्म कुन चिठी छ उहाँलाई भन्नु त? तपाईँ नगरसभा राख्नु भएछ, आज नीति कार्यक्रम पास गर्नु थियो भने तपाईँले चिठी दिनुभएछ? कुनै कार्यपालिका सदस्यको नगरसभा सदस्यको चिठी उहाँ दिनुभएछ? चिठी काट्नु भएछ? कानुन सङ्गत केही पनि गरे छैन। उहाँको मनसाय नै हो। यहाँको जुन अहिलेको जनप्रतिनिधि आएको छ, मेयर साहेब अल्पमतमा छ, यो जनप्रतिनिधिहरूलाई बदनाम गर्न यिनीहरूले नगरपालिका नगरसभा गराएन, बजेट यिनीहरूले विपक्षीहरूले फेल गरायो, त्यो मनसायले फेल गराउन लाग्ने खोज्ने यहाँहरू हो, सबैभन्दा कारक यहाँहरू हो। हामी अहिले पनि तयार छु, 12 बजे सारा राति बसेर तयार छु, छलफल गरौँ। यो मेयर किन यहाँबाट भाग्यो? मेयरलाई बसेर, त्यो मेयर प्रमुख हो, सबैको त्यसको दायित्व थियो सबै कार्यपालिका सदस्यलाई बसाएर छलफल गराएर नीति कार्यक्रम पेश गर्ने। तर अहिलेसम्म अनुपस्थित किन छ? हामीहरू यहाँ सबै पुरा कार्यपालिकाको सदस्यहरू यहाँ बसेछु र त्यसको यहाँ अहिलेसम्म उपस्थिति छैन। त्यही भन्छु म, यो हाम्रो नगर प्रमुख र यो प्रशासकीय अधिकृत यो दुवै मिलो मत गरेर हामी यहाँको जुन जो नीति कार्यक्रम र बजेटको फ्रिज कालो लिस्टमा राख्ने उहाँहरूको काम हो।
ठिक छ, हामी सोध्छौँ हामी सरसँग। सरपञ्च सर, मैले अधिकांश कार्यपालिकाको सदस्यहरूसँग समय पनि छैन, यो पत्रिका त भोलि पढ्दा नि फरक परेन होइन, पत्रिका भोलि पढ्नु होला, छोडिदिनुहोस्। मैले सोध्न के खोजेँ भनेदेखि अधिकांश यहाँ कार्यपालिकाको सदस्यहरू उपस्थिति हुँदै गर्दाखेरि उहाँहरूले के भन्नुभयो कि हम त कार्यपालिकाकै मिटिङमा आयल छी, उहाँहरूलाई यो थाहा छैन कि आज नगरसभा हुँदैछ। र प्रश्न तपाईँकै अगाडिमा उहाँहरूले पनि भन्नुभयो कि मेयर साहब र कार्यकारीको मिलोमतोमा यो षड्यन्त्र गरेर हामीलाई झुक्क्याएर यहाँनिर बोलाएका छन्, सिग्नेचर गराउन लागेका छन्। यो विषयमा तपाईँप्रति आरोप आयो, तपाईँ कसरी प्रश्न गर्नुहुन्छ? तपाईँको स्वयं अगाडि हुनुहुन्छ, क्यामेरा अलिकति उहाँ पनि त्यो तिर्छ्याउनु होला। हामी प्रत्येक दुईजनालाई सँगै राखेर जोड्दैछु, झगडा गर्न खोजेका होइनन्। तपाईँ जनताको हितमा ठिक छ, उहाँ सबैजना हुनुहुन्छ। हामी कार्यकारीसँग पहिला सोध्छु, पहिला होइन, तपाईँले चिठी किन काट्नु भएन? तपाईँको नेतृत्वमा होइन चिठी काट्ने?
एक्ज्याक्ट।
तर तपाईँ चिठी किन काट्नु भएन?
चिठी काट्नलाई कार्यपालिकाको म्यान्डेट चाहिन्छ। चिठी काट्नलाई कार्यपालिकाको म्यान्डेट चाहिन्छ। त्यसैले पहिलो चरणमा हिजो 8 बजे राति उहाँहरूले नै के बोल्नुभयो, म मात्रै होइन, 4-5 जना हाम्रा कर्मचारी अफिसर दर्जाका शाखा प्रमुखहरू छन्। मेरा सेकेन्ड म्यान यहीँको लोकल हुनुहुन्छ विजय सर, हाम्रो IT officer, हाम्रा स्वास्थ्यका साथी सबै हुनुहुन्थ्यो। अनि सबैजनाले के भनेर जानुभयो, तपाईँ कर्मचारीहरूले आफ्नो धर्म निर्वाह गर्नुहोस्, भोलि डेडलाइन छ, हामी बिहान भए पनि जति बेला पनि भए पनि हाम्रो जनप्रतिनिधिको कुरा मिल्छ, हामी कार्यपालिका पनि गरिदिन्छौँ र कार्यपालिकाको म्यान्डेट आउने बित्तिकै हामीले डेडलाइन समयको हतार छन्, त्यसैले सभा पनि गर्छौँ, त्यसैले तपाईँहरू तयारी भएर बस्नुहोस्।
त्यस्तो व्यक्तित्व को हुनुहुन्छ यहाँ देखाउनुहोस् त, तपाईँलाई सब त त्यो देखाउनुहोस्, त्यो व्यक्तित्व को हुनुहुन्छ? उहाँ महानुभावलाई म दर्शन गर्न चाहन्छु, को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ उहाँ?
के भन्छ IT sir कसैलाई बोलाउनु न।
नगरसभाको लागि 7 दिन अगावै चिठी काट्नुपर्छ।
आज किन अहिलेसम्म तपाईँ बस्दै हुनुहुन्छ? मलाई प्रश्न गर्न मन लाग्यो, फेरि मन लाग्यो।
जनप्रतिनिधिज्यूहरूको के अरे जनप्रतिनिधिज्यूहरूले कुराकानी मिलाइसकेपछि आफूमा कि हामी अहिले यति रकम बराबरको के भन्छ बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गरियो र आज कम्तीमा इन्डोर्स गरिदिनुहोस्, किनकि 30 गतेसम्म आज इन्डोर्स भइसकेपछि त्यो आज पास हुने होइन, आज जस्ट इन्डोर्स हुने हो र त्यो म्यान्डेटरी छ। आज कि कति बराबरको बजेट रकम चाहिँ तपाईँले इन्डोर्स गर्नुभयो सभामा छलफलको लागि, त्यो छलफल गर्ने समय हाम्रो आज 10 गते बितेपछि 11 गतेदेखि लिएर 30 गतेसम्म छन्, पास गर्ने समय हाम्रो 20 दिन छ छलफल गर्ने। त्यसैले यदि हामी कर्मचारी यहाँ भइदिएन भने त्यो इन्ट्री गरिदिने, इन्डोर्स गरिदिने काम त हाम्रो कर्मचारीको हो नि त।
तर उहाँहरूलाई थाहा छैन नि त म किन आएको छु भनेर। उहाँहरूलाई यतिसम्म थाहा छ कि म कार्यपालिकाको बैठकमा आएको छु भनेर, यो थाहा छैन कि म आज नगरसभा हुँदैछ, होइन सर? त्यही होइन? तपाईँहरू कार्यपालिकाको बैठकमा आउनुभएको छ होइन? र कार्यपालिकाको बैठक 12 बजीसम्म त बस्दैन। तपाईँले कार्यकारी सरलाई डाइरेक्ट आरोप पनि लाउनु भयो कि मेयर साहब र कार्यकारी सर मिलेका छन्, होइन?
सबभन्दा कमी कमजोरी म के भन्दछु भने उहाँ जुन हाम्रो अधिकृतज्यू हुनुहुन्छ उहाँलाई बडी कसरी निर्माण गर्ने होइन, यो नगर म गणेश महतो, वार्ड नम्बर 4बाट वडा अध्यक्ष होइन बोल्दैछु।
परिचय दिनुहोस् न।
एउटा कुरा सरलाई के भन्नु पर्यो भने नि, जसरी बडी निर्माण गर्ने जुन हाम्रो कार्यपालिका नगरपालिकाको त्यो सम्बन्धी ज्ञान छैन कि, त्यो ज्ञान हुँदा हुँदै पनि ज्ञान पचाउनु भएको छ कि मिलोमतो हो कि भन्नु पर्यो। होइन भने जस्तै मेयर, उपमेयर, वडा अध्यक्ष 9 जना र सदस्यहरू चुनिसकेपछि 3 जना जुन अल्पसङ्ख्यक भनेको छ हाम्रो लोकतान्त्रिक हिसाबले जुन नेपाल सरकारले नियुक्ति गरेको छ होइन, यसरी छानेर ल्याउने र उहाँहरूलाई नि निर्वाचन गराएर जुन सम्मानित होइन पदमा राखेर अनि त्यसपछि उहाँलाई चुन्ने 4वटा जुन के छ कार्यपालिकाको जुन छ 4 जना चुन्ने अधिकार मेयर साहबको हो, तर कसरी नियमपूर्वक हो कि कसरी हो त्यो भन्नुहोस् तपाईँ अहिले। ल अहिले त मिडिया पनि छ, यत्रो जनता पनि छ, जनमानस पनि छ, ल भन्नुहोस्, ल प्रश्न पार्नुहोस्। त्यो 4 जना चुन्ने अधिकार हो, तर त्यो 4 जना कहाँबाट चुन्ने त्यो तपाईँलाई थाहा छ कि छैन?
चिठी काट्नुपर्छ।
ठिक छ, म त्यो कुरा जोड्दैछु, म जोड्दैछु सर। भाइ यता जोड्दैछु, म जोड्दैछु म।
यसैमा विवाद यही हो, म यही छर्लङ्ग पार्न चाहन्छु। यसैको लागि
उहाँ के सर, के महत्त्व भन्नुभयो? गणेश सरको जवाब तपाईँले कृपया मेरो प्रश्न सम्झेर तपाईँ यसको जवाब।
एकदम धन्यवाद। जुन उहाँले प्रस्ताव ल्याउनु भएछ, के अरे प्रश्न गर्नुभएको छ यो समितिको कुरा, समिति निर्माण मात्रै होइन, त्यहाँ गरिने जति पनि निर्णय हुन्छन् त्यो कार्यपालिकाको भोटीले गर्ने हो। सदस्य सचिवको काम त्यहाँ माइन्युट गरिदिने मात्रै हो र उहाँहरूले पारित गरिसकेपछि कम्तीमा सकेसम्म बहुमत के अरे सर्वसम्मतबाट नभए पनि बहुमतबाट पारित गएपछि त्यो निर्णयलाई प्रमाणित गरिदिने सदस्य सचिवको मात्रै काम हो। त्यसैले यसमा यस्तै हुन्छ उस्तै हुन्छ भनेर मैले भन्नु त्यो अहिले एक किसिमको त आरोप प्रत्यारोप जस्तो हुन्छ, किनकि उहाँहरूले पटक पटक यस सन्दर्भमा छलफल गर्नुभएको छ आफू आफूमा। त्यति मात्रै होइन, यो कुरा उहाँहरूले आफ्नो उच्च सरकारी वकिलको सँग पनि छलफल गर्नुभएछ अरे, के अरे मध्य प्रदेशको महाधिवक्तासँग पनि छलफल गर्नुभएको छ अरे। यो कुरा उहाँहरू जनप्रतिनिधिको मुखबाट मैले सुनेको छु। अनि त्यो विषयमा मैले मेरो काम त एउटा माइन्युट मात्रै गरिदिने कर्मचारी सदस्य सचिवको हैसियतले त्यो विषयमा मैले भन्न मिल्दैनन्, किनकि उहाँहरूले त्यो कुरा टुङ्ग्याउने हो र त्यो टुङ्ग्याएर ल हामी यसरी यसरी टुङ्ग्यायो, आफ्नो आफ्नो जिम्मेवारी यसरी यसरी उ गरेका छौँ, तपाईँ यसलाई म्यान्युट गर्नुहोस् भनेर मैले म्यान्युट गरिदिने हो र त्यसैको लागि मैले बसिरहेको छु अहिलेसम्म।
बसिरहेको छु छैन सर, यहाँ बसाएको हामीले बाहिर प्रशासन
बसाएको
अब भन्नलाई
थप प्रशासन आएको छ, उहाँको लागि थप प्रशासन बसाएको बसाएको अहिले
सरलाई मैले मैले होइन 10 वटा जोडेर हजुरको ठुलो यो दुर्घटनामा जाँदैछ, यो जुन हाम्रो नगर छ यो दुर्घटनामा जाँदैछ र 9वटा वडा हाम्रो यो दुर्घटनामा गयो भने त्यसको भागीदार हजुर हुनुहुन्छ र हाम्रो मेयर साहब हुनुहुन्छ होइन। नभए हजुरले आज पटक पटक दुईचोटि हजुरले झुक्क्याएर जुन हाम्रो प्रयास गर्नुभयो सिग्नेचर गराउने काम, त्यो हजुरको गल्ती हो। र अनुपस्थितिमा जुन काम गर्नुभयो, फोन गराएर सिडिओ साहब कहाँ छ कहाँ छ भन्ने कुरा जुन गर्नुभयो त्यो हजुरले सबै फ्रेब जोडेर अहिलेसम्म टाइम वेस्ट गरेको हो। नभए पटक पटक अनुरोध गरेर तपाईँले बोलाएर अनि समन्वय गरेर अनि त्यसपछि अगाडि बढ्नुहुन्थ्यो। तपाईँ नबढ्ने कारण तपाईँ एकछिन आएर बस्ने अनि जाने, कस्तो मेयर साहब हो, बसेर सरसल्लाह नगर्ने होइन। सबै हाम्रो कार्यकर्ताहरू सबै जुन निर्वाचित भएका कार्यकर्ताहरू सबै हामी बसिरहेछौँ अहिलेसम्म, तर उहाँ कहाँ हुनुहुन्छ, उहाँ निस्केपछि कहाँ हुनुहुन्छ, फोन लाग्दैन, कहाँ हुनुहुन्छ थाहा छैन। त्यसैले गर्दाखेरि यही पोइन्टमा हो। ल हेर्नुहोस् सर, यो 66 जस्तै प्रमुखले तोकेको 4 जना भनेछ सर होइन, सदस्य र प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव भनेछ होइन। र यो आफू सम्बद्ध राजनीतिक दल बाहेक सदस्य समेतलाई तोक्नुपर्ने, जस्तै उहाँले आफ्नो बाहेक आफ्नो दल बाहेक अरू दललाई तोक्नुपर्ने हो, तर आफू खुसी अर्को दललाई तोकेपछि हामीले नमानेको हो हजुर होइन। त्यसै अन्तर्गत यो महिला भनेछ, महिला भनेछ हजुर, महिला पहिला 1 नम्बरमा जसरी नै अनिवार्य छ महिला होइन। यो उपदफाको प्रतिनिधि नभएको अवस्थामा यो उपदफाको
यो विवाद, यसको पनि विवाद हो,
विवाद यही हो, यही हो विवाद, मेन पोइन्ट यही हो। यो समिति हो, यो स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, यही समितिमा विवाद भएर आज यस्तो भएको हो।
अनि मेयर साहब यो किन छोटकरीमा जानकारी गर्नुहोस्।
के हुन्छ, यहाँ बसेपछि तपाईँ यो मान्नु पर्यो, तपाईँले नै छान्ने हो, तपाईँकै अधिकारको कुरो हो, तर नियमपूर्वक जानुहोस् न त। मैले त्यति, हामीहरूले त्यति अनुरोध गर्दाखेरि उहाँ उठेर हिँड्नुहुन्छ। अनि के गर्ने, समन्वय नगर्ने, यो वास्तविक हामी पनि सबै ठाउँमा बुझिसकेँ होइन, आफू पनि अनुभव भएको मान्छे हो होइन, यो हुन्छ होइन, हुनुपर्ने, यसैमा अडान लिएर हामी बसेका छौँ होइन, अहिलेसम्म उहाँ हुनुहुन्न।
स्पष्ट अलिकता त्यो मेयर साहबलाई बनाउनु छ, उहाँ मेयर साहब संयोजक हुनुहुन्छ, उप मेयर साहब सदस्य हुनुहुन्छ। कार्यपालिकाका सदस्यहरूमध्ये महिला अनिवार्य हो, दलित वा अल्पसंख्यक समेतको प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 4 जना मेयर साहबले तोक्नु छ। यसमा के लेखिदिएछ फेरि, उपदफा 1 को खण्ड ग बमोजिम सदस्य तोक्दा अध्यक्ष वा प्रमुखले आफू सम्बन्ध राजनीतिक दल बाहेकको सदस्य समेतलाई तोक्नु पर्नेछ। उहाँले के गर्नुभयो, आफ्नै पार्टीको 3 जनालाई राख्ने, त्यो राख्नु नै पर्छ, उहाँको भनाइ, उहाँको पनि भनाइ, त्यो ठिक छ।
कार्यकारीज्यू त तपाईँको अधिकार त होइन नि सर, यसमा सरको अधिकार
उहाँले पनि ठिक छ, होइन, होइन, अहिले गलत नबोल्नु, तपाईँ क्लियर भन्नुभएको थियो अस्ति, ठिक हो, यहाँले भन्नुभयो ठिक छ।
ठुलो अपराध गर्नुभएको
सुन सर, एक मिनट, अरू के छ यसमा?
उहाँले ठुलो अपराध
अल्पसंख्यक, हजुर शान्त भएर, अल्पसंख्यक भनेको हाम्रो कार्यपालिकामा कार्यपालिकाको मेम्बर जुन छान्छन् 8 जना, त्यसमा दलित 5 जना र अल्पसंख्यक दलित र अल्पसंख्यक 3 जना छान्ने छ बाहिरबाट। 5 जना जुन महिला छ त महिलाभित्रको भोट के भन्छ कार्यपालिका सदस्यको, त्यो सदस्य बन्नेको नै छान्नुपर्ने हो महिलालाई, र 3 जना अल्पसंख्यक दलित अल्पसंख्यक ल्याउनु छ। त अल्पसंख्यक दलित बाहिरबाट ल्याएको किन ल्याउँछ कि दलित र अल्पसंख्यकको प्रतिनिधित्व हुन सक्दैन, त्यही कारण दलित र अल्पसंख्यक ल्याइरहेछ। अनि त्यसको चुनाव पनि भयो, चुनावमा अल्पसंख्यक आयो, दलित आयो, महिला आयो। अनि दलित अल्पसंख्यक छान्नु छ भने त्यही दलित अल्पसंख्यकलाई छान्नुपर्ने हो नि, त्यसलाई त प्रमाण दिएछ नि, त्यसलाई प्रमाण भए त प्रमाण दिएछ कि यो अल्पसंख्यक हो, यो महिला दलित हो, त्यो दलितको प्रतिनिधित्व गराउनको लागि त्यही यो अधिकार जुन तोकेछ त्यही भनिरहेछ। लेकिन उहाँले के भन्छ, त्यो भएन, कसैलाई पनि राख्न सकिन्छ, कसै अल्पसंख्यकलाई पनि राख्न सकिन्छ। उहाँ नै विवादको घर बनाएर यो सबै यो खेल गर्ने यो हाकिम हो। यो आजको जुन अहिले परिस्थिति भएछ उहाँको खेलमा भएछ। म त्यो भन्न स्पष्ट गर्न चाहन्छु।
एकदम जनतालाई हामीले सबभन्दा अहिले दुःखद विषयले हामीले दुःखद घटनामा छौँ, यसलाई हामी मलम सलम लगाउन खोज्दैछौँ। तैपनि हामीले जुन समितिको कुरा गरेको थियो नि, हामीले अलिकति मैले स्रोत के अरे अनुमान तथा बजेट निर्धारण समितिको बारेमा त छँदै थियो। हामीले एउटा बिचको बाटो अपनाएको थियो कि यसलाई एउटा बिचको बारे मिट गरौँ, सबैजना कार्यक्रम अहिले नीति योजना कार्यक्रम सफल पारौँ। हामीले के भनेको थियो, एउटा छ भन्छ स्थानीय राजस्व परामर्श समितिले कमसेकम हामी त्यो अलिकति फाइनल गरिसकेको थियो। हामीले कमसेकम नीति योजना तर्जुमा कार्यक्रम यसलाई जुन समितिहरू विवाद छ त्यसलाई पनि थाँती राखौँ, यसलाई पनि पारी गरेर जाउँ भनेर हामी एउटा उसमा पुगेको थियो। तर कारणवश के भइदियो भने यहाँको हाम्रो सबै सम्झौता हुँदा हुँदै मेयर साहेब किन यहाँबाट गयो त?
मिलो महत्त्व जस्तो लाग्छ। जस्तै हाम्रो हाकिम साहबले पनि परामर्श गर्न खोजे, तर बिचबिचमा फेरि हामीले अनुपस्थितिमा हामीले साइन पनि त बैठकको सुचारू गर्न बेला पनि उहाँहरूको केही त्यस्तो गएन। दिनभरि हामी बसियो, फेरि दिनभरि करायो दसैँ हराए जस्तै उहाँहरू आफै लागे। अब यसको विकल्प के त? अझै मैले के मिडियाको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अझै यहाँको त्यसलाई हामीले अझै जम्मा 2 घन्टाको हाम्रो समय चाहिँ नेटवर्कले काट्दैछ, त्यसलाई अझै हामीले अलि सहमति सहकारी हामीले गर्न खोज्दैछौँ अझै पनि। अब यसको जवाबदेही अहिले हामीले जुन पारित नगऱ्यो भने यसको जवाबदेही स्वयं यहाँको प्रमुखले लिनुपर्छ, प्रशासनिक अधिकृतले सबैले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दर्शकबिन, हामी लगभग लगभग 2 घन्टा भयो यहाँ आएको। 2 घन्टा पश्चात उपमेयर साहबको उपस्थिति भयो। उपमेयर साहब पनि आउनुभयो। उहाँ 1 बजेदेखि नै यो ठाउँमा आएर बसिराख्नु भएको छ। उपमेयर साहबको मर्यादालाई पनि कायम नगरिकन मेयर साहब यहाँबाट भाग्नुभएको छ भनेर हामीले जानकारी पायौँ। वास्तविक मेयर साहबको नेतृत्व के छ, उपमेयर साहबको नेतृत्व के छ, त्यो उहाँले स्वयं बुझ्नुहुन्छ। हामी उपमेयरसँग, भंगहा नगरपालिकाको उपमेयरसँग सोध्न गइरहेको छौँ। तपाईँ कति बजे आउनुभयो म्याम?
लगभग तऽ हमसब छी 12 बजे आयल छी, 1 बजे नहि, 12 बजे आयल छी।
मतलब आइ कथी सूचना पहिले अहाँ एहिठाम अयली, कथी सूचना पाइली?
देखियौ, हमसब तऽ कोनो सूचना तऽ नहि पहिले छी। हमरा सबके कोनो प्रक्रियामे कोनो चिट्ठीके अथीमे हमसब नहि छी आयल। हमरा सबके रातिके हमसब लगभग 8:30 बजे तक अयली, काल्हिके 8:30 बजे तक एहिठाम बैठलियै एहि छलफलके विषयमे। तऽ लास्टमे कहलनि कि काल्हि सवेरे आउ, तऽ हमसब अयली। लगभग लगभग हम तऽ एगो उपमेयरके हैसियतसँ अयली। जेना हमर वार्ड अध्यक्ष जी सबके कहलकै कोनो खास हेबे नहि करै ये तऽ कैला जाउ कहके।
आइ कार्यपालिकाके कथी कहै नगर सभा ऐसे कोनो जानकारी नहि?
नहि, हमरा सबके कोइ जानकारी नहि। हम एगो उपमेयरके नहि छै जानकारी तऽ हमर वार्ड अध्यक्ष जीके, हमर भंगहा नगरवासीके की पता।
अब जे 1 बजे से मेयर साहब एहिठाम आबि कऽ एहिठाम से भागल छै, हम भागऽके संज्ञा दऽ रहल छी हुनका, भागल छै, हुनका की कहऽ चाहै छी? आओर उपमेयर, मेयर नहि रहलाके बादमे उपमेयरके दायित्व रहै छै नगरपालिकामे, होइन? अब नगर सभा केना कऽ सम्पन्न हेतै, जेकि कार्यकारी सर कहने छै कि आइ 12 बजे तक मात्रै डेडलाइन छै, केना कऽ सम्भव छै एकरा केना कऽ अब?
देखिए, अपने ई तऽ अपनेके ओ खास कऽ के मेयरेके छै, खास कऽ के ने नियमे प्रक्रियामे छै मेयरे साहेबके, आ उप मेयरके तऽ एहिपर अधिकारे नहि बनै छै।
अहाँके मतलब सूचना नहि काटि कऽ अहाँ ओहने आयल छी, मतलब जनताके लागि आयल छी एहिठामन। एगो सूचना पेली कि एहिठामन ई कोनो कार्यक्रम भऽ रहल छै, ताहि दुआरे आयल छी?
नहि, हमरा सब कोइ कार्यक्रमके जानकारी नहि, कोनो कार्य हमरा उपमेयरके हमरा कोनो फोन न सम्पर्क कुछो न।
जानकारी गराउनु भएको छ नि तपाईँले?
अघि हजुरले सुन्नुभयो नि कि हिजो 8:30 बजीसम्म हामी यहीँ छलफल गरेका छौँ भनेर, त यहाँ त्यहीँनिर सूचना इस्यु भएको छ नि सबैजना कि भोलि फेरि हामी बसेर यहाँ
छलफल गर्ने,
छलफल माने छलफल करब मात्र
गर्ने, तपाईँहरू तयारी भएर आफ्नो कर्मचारी बस्नुहोस् है भनेर
छलफल मात्र।
त्यही अनुसार उहाँ पनि आउनुभयो।
कथिके छलफल से जानकारी दिने?
छलफल आब कथीके कहू, आब नीति कार्यक्रमके जतेक जे है यानी कि अखना जे पूरा हमरा बुझाइयो नगर भंगहा नगरपालिकामे आइ कि जे न जाने वाला जे राजनीतिकमे लागले न छै, एगो जनती छै जनी छै कि हमर भंगहा नगरपालिकाके हमर मेयर उपमेयर जतेक जनप्रतिनिधि सब जीत के गेल छै से ओ सब विकास करता हमर मेयर साहब, लेकिन मेयर साहब कतऽ छै से कोइ पता नहि छै। हम
शान्ति कुमार सिंह।
दर्शकबिन, दुर्भाग्य हाम्रो यो ठाउँमा हामी आएर रिपोर्टिङ गर्दैछौँ। यो भंगहा नगरपालिकाको हाम्रो कार्यकारीज्यूको चेम्बर रहेको छ। उपमेयर साहबलाई पूर्व जानकारी नभइकन उहाँ आउनुभएको छ जनताको लागि, तर कार्यकारीको प्रमुख भूमिका रहनुपर्ने ठाउँमा उहाँले आफ्नो ठाउँबाट चुक्नु भएको छ भनेर उहाँको शब्दशैलीले, उहाँको भनाइले प्रष्ट भएका छन्। अघि भर्खरै हामी कार्यकारीज्यूसँग सोधेका थियौँ, यदि तपाईँलाई मेयर साहबले अनुमति दिनुहुन्छ, यहाँका जनताले अनुमति दिनुहुन्छ भनेदेखि तपाईँ काम गर्नुहुन्छ या हुन्न? उहाँले के जवाब दिनुभयो कि हामी जनताको लागि आएका छौँ, हामी 24 घन्टा काम गर्नको लागि आएका छौँ, 12 बजे रातिसम्म भए पनि हामी काम गरेर देखाउँछौँ। पुनः उहाँलाई म सोध्दैछु, सर, सञ्जीव शाह जुन मेयर हुनुहुन्छ, उहाँ कति बजे आउनुभयो त्यो ठाउँमा?
उहाँ झन्डै 11, 11:30 आउनुभएको थियो।
उहाँ किन आउनुभएको थियो?
त्यही उहाँहरूसँग समन्वय गरेर छलफल गरेर अगाडि बढाउँ बैठकलाई भनेर।
तपाईँलाई सूचना दिएर जानुभयो?
भनेर जानुभयो तपाईँलाई?
उहाँहरूको बिचमा अनौपचारिक गफ हुँदाखेरि मैले थाहा पाएँ कि उहाँहरूको बिचमा कुरा मिल्ने छाँटकाँट भएन, हुनाले तत्कालको लागि डिबेट देखियो। अनि त्यसपछि यहाँबाट गएको भन्ने कुरा थाहा पाइयो।
तपाईँसँग भेटेर जानुभयो कि नभेटिकन जानुभयो?
होइन, आउँदाखेरि यहाँ भेट्नुभएको थियो, यहाँ पनि बस्नुभएको थियो, तर जाने बेलामा चाहिँ मलाई खासै त्यस्तो थाहा, म जान्छु यति बजे आउँछु भनेर त्यसरी जानु भएन।
अघि भर्खरै भन्नुभयो कि म 12 बजीसम्म भए पनि जनताको लागि काम गर्छु। तपाईँ कानुनसँग पनि काम गर्नुहुन्छ, कानुन पनि बुझ्नु भएको होला। मलाई तपाईँले के जानकारी गराइदिनुहोस् भनेदेखि जनताको लागि तपाईँ कुर्सीमा बस्नुभएको छ, जनताको लागि आउनुभएको छ, मेयर साहब जनताको लागि मेयर बन्नुभएको छ, सबैजना जनताको लागि कार्यपालिका सदस्य बन्नुभएको छ। अब कानुनी थोरै जानकारी के गराइदिनुहोस् भनेदेखि यदि मेयर साहब आउनुभएको छैन, उहाँले कसैलाई निमित्त तोक्नु भएको होला या निमित्त नतोके पनि सचिव सदस्य तपाईँ हुनुहुन्छ, तपाईँकै नेतृत्वमा यो कार्यपालिका सदस्य यो नगरसभा सम्पन्न हुन सक्छ या सक्दैन, त्यो थोरै जानकारी गराउनुहोस्। हामी प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। कृपया तपाईँसँग कानुनी ज्ञान छ भनेदेखि मात्रै बोलिदिनु होला, यदि छैनन् भने त्यसको विकल्प हामी खोज्छौँ।
स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुखलाई यो कार्यपालिकाको बैठकको अध्यक्षता गर्ने, कार्यपालिकाको बैठक के अरे अध्यक्षले बोलाउने वा अध्यक्षको निर्देशनमा सदस्य सचिवले जानकारी गराउने भनेर व्यवस्था छन्। त्यसैले या त उहाँले आफै बस्नुपर्छ कि त उहाँले लेखेर दिनुपर्छ उपप्रमुखज्यूलाई वा एबिसिडी कसैलाई कि उहाँले मेरो अनुपस्थितिमा उहाँले हाम्रो बैठकको अध्यक्षता गर्नुहुन्छ वा सभाको अध्यक्षता गर्नुहुन्छ। त्यस्तो प्रावधान लिखित यदि मकहाँ आयो भने मैले त्यसमा सदस्य सचिवको भूमिका निर्वाह गरेर अगाडि बढाउन सक्छु। यदि त्यो आएन भने त्यसको विकल्प कानुनले दिएको छैन, त्यसैले त्यसमा केही गर्न सकिँदैन।
कार्यकारी सर, सर्वसं तपाईँलाई विनती छ, म 10 औँला जोडेर भन्दैछु, जनताको लागि, भंगहा नगरपालिकाको लागि तपाईँले मेरो एउटा कुरा एउटा मानिदिनुहोस्। म तपाईँलाई भन्दैछु, मेयर साहबलाई तपाईँ आफ्नै मोबाइलबाट फोन गर्नुहोस्। मेयर साहब, अब ठ्याक्कै 1.5 घन्टा बाँकी छ। तपाईँको प्रश्न यो एउटा ललन मण्डल एउटा पत्रकार मात्रै होइन, यो ठाउँको नागरिक भएर पनि सोध्दैछन्, अब के गर्ने, उहाँलाई कृपया तपाईँको मोबाइलबाट सोध्नुहोस्। त्यसपछि हामी अन्य विकल्पतर्फ तपाईँलाई समन्वय गरेर यहाँको जनतालाई, यहाँको कार्यपालिका सदस्यसँग समन्वय गरेर हामी लैजान्छौँ। उहाँलाई कृपया तपाईँ फोन गर्नुहोस् त।
हामी औपचारिक अनौपचारिक सूत्रबाट उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेछौँ। अघि नै उपमेयर साहबले पनि टेलिफोन गरिराख्नु भएको थियो उहाँलाई, तर उहाँले फोन रिसिभ गर्नुभएको छैन वा फोन लागेको छैन। पुनः हामी आफ्नो कर्मचारी साथीलाई चाहिँ फोन के अरे त्यही पठाएका छौँ। अब के हुन्छ, म्यासेज एकछिनमा आउँछन् सर। हामी
कर्मचारी साथीलाई फोन गर्नुहोस् त। कृपया एकछिन तपाईँहरू नबोल्दैन होला है, हामी सोध्दैछौँ। अनि त्यो हामी गर्छौँ। उहाँ विजय सर भित्रै हुनुहुन्छ। विजय सर आउनुभएको छ? उहाँ आइसक्नुभयो।
ए विजय सर के
2 घन्टादेखि हामीसँगै हुनुहुन्छ उहाँ।
हजुर हजुर, साहबले के छन् त्यो आउने छाँटकाँट के भन्नुभएको छ, त्यस्तो केही छ जानकारी?
झुटो बोल्नुहुन्छ।
फोन गर्नै भएको छैन उहाँ, मसँग छ, उहाँ फोनै गरेको छैन उहाँले। मसँग छ उहाँ अहिले। हामी
मसँग शब्द छैन, म शब्द अब मर्यादा तोडेर बोल्न त चाहन्न, तर मसँगै बस्नुभएका कुर्सीमा आदरणीय सर कतिसम्म झुट बोल्नुभयो?
कति नम्बर गर्नुभएको छ भन्नुहोस् त? कति नम्बर?
अफिसको नम्बर जुन छ।
त्यो प्रश्न भयो। हामी 2 घन्टादेखि हामी प्रयत्नमा छौँ, हामी खोज्दैछौँ, हाम्रो कर्मचारी गएका छन् भनेर भन्नुभयो, तर कर्मचारी हामीसँग हुनुहुन्छ।
10 26 144।
फोन नम्बर लाउनुहोस् फेरि। तपाईँ झुटो कति बोल्नुहुन्छ सर, यहाँ प्रश्न भइरहेको छ। तपाईँको कर्मचारी यहीँ छन्, तपाईँको जनता यहीँ छन्, तपाईँको कार्यपालिका सदस्य यहीँ छन्।
मैले त तपाईँको क्वेसन्सबाट के बुझेँ भने कतैबाट होइन हाकिम साहबलाई पनि आरोप लगाएर यसो विवादमा तान्दै।
सर, आजसम्म कोही पत्रकार कुनै कर्मचारीलाई हात जोडेका थिएनन् होला, छैनन् होला, तर यो मान्छे तपाईँलाई आएर हात जोड्दैछन्, कृपया जनताको लागि।
मलाई हात जोड्नै पर्दैन। यदि हजुर हुनुहुन्छ भने यहीँको हुनुहुन्छ, बेटर उपाय छ हाम्रो मेयर साहब, मैले भन्दा पनि हजुरहरू यहाँको लोकल हुनुहुन्छ।
मेरो घर यो ठाउँमा छैनन् सर, म त्यो समन्वय गर्न चाहन्न। तपाईँको मोबाइलबाट सुन्नु, मेरो एन्सर दिनुहोस्। तपाईँ फेलर हुनुभयो, तपाईँ टाइम पासको लागि बस्नुभएको छ।
मेरो मोबाइलबाट अलरेडी स्विच अफ आयो उहाँको। मैले मेरो मोबाइलबाट अलरेडी स्विच अफ आयो।
उहाँ आफै लाइभ हेर्दै हुनुहुन्छ, उहाँले बोल्दै गएको होइन, त्यही कारणले उहाँले चाहिँ फोन अफ
अब स्विच अफ रहेछ उहाँको।
लाइभ आइरहेको छ उसको।
दर्शकवृन्द, प्रत्यक्ष प्रसारणमा जोड्दै गर्दाखेरि उहाँ अलिकति हाँसो उठ्यो मलाई। भंगहा नगरपालिकाका मेयर सञ्जीव शाह प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र उहाँले यो कार्यक्रम हेर्दै गर्दाखेरि मोबाइल स्विच अफ गर्नुभयो। तपाईँ यो भिडियो यो यदि लाइभ हेर्दै हुनुहुन्छ, यो टेलिभिजन हेर्दै हुनुहुन्छ भनेदेखि सञ्जीव शाह मेयर साहब तपाईँलाई विनती गर्न चाहन्छु, जनताको लागि कृपया तपाईँ 10 मिनटको लागि भए पनि यो ठाउँमा आउनुपर्छ। यदि मेयरको दायित्व निभाउँदै हुनुहुन्छ भनेदेखि तपाईँ 10 मिनटको लागि पनि यो ठाउँमा आएर जनताको हक हितको लागि तपाईँ काम गरेर जानुपर्छ। नभए तपाईँ यो ठाउँमा मसँग शब्द छैन, त्यस्तो मेयर साबित हुनुहुन्छ जुन जनताले तपाईँलाई आरोप लगाएका छन्। तपाईँको आरोप प्रत्यारोप उहाँ सर नेपाल सरकारका कर्मचारीलाई पनि आरोप आइरहेका छन् कि उहाँ पनि मिलोमतोमा छन्। हामी त्यो मिलोमतोसँग सरकार गरेका छैनन्। हामीसँग 1.5 घन्टा टाइम छ। कृपया तपाईँ यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भनेदेखि यो ठाउँबाट तपाईँ जहाँसुकै भए पनि हामी त्यो ठाउँमा तपाईँले लिन आउँछु। मेयर साहब विनती छ, तपाईँ यो ठाउँमा आएर सरसँग समन्वय गरेर नगरको हकहितको लागि तपाईँ काम गरिदिनुहोस्, मेरो विनती छ। तपाईँ अर्को नम्बरमा फोन गर्नुहोस् न।
नम्बर भयो अर्को
अब गर्दै उठाउँदै उठाउँदैन, अब भइसक्यो। उहाँ आफै लाइभ हेर्दै हुनुहुन्छ भने कहाँ उठाउनु?
उहाँलाई थाहा रहेछ त्यो कुरा, उहाँ साथी साथी हो, थाहा रहेछ।
लाइभ आफै हेर्दैछ।
साथी साथी
फोन गरेर भने उठाउनुहुन्छ, उहाँले चाहिँ गर्नुभयो भने उठाउनु।
फोनै लाग्ने, मोबाइल स्विच अफ छ।
गरेर पनि फाइदा छैन।
आशा र भरोसा टुट्दैछ अब।
मोबाइल स्विच अफ छ उहाँको।
अधिकृतज्यू, अबको 1.5 घन्टामा आशा र भरोसा आशा र भरोसालाई टुटाउने
दर्शकबिन
जसरी पनि हाम्रो यो
सुन्नुहोस् न, सुन्नुहोस् एकछिन भाइ।
काम तपाईँको जिम्मामा छ।
उहाँ मेयर साहबको, सर एकछिन है, मेयर साहबको अर्को नम्बर दिनुहोस् न मलाई। एकछिन सर, एकछिन है, एकछिन। 980102 26144। 10 बजेर 32 मिनट भइसकेका छन्। सरको डेडलाइन अब 1.5 घन्टा बाँकी रहेका छन्। हामी कस्तो परिस्थितिमा छौँ दर्शकवृन्द, यहाँका मेयर साहबको बदमासी भनौँ हामी, उहाँको बदमासीले गर्दाखेरि आज हजारौँ जनता यहाँका मारमा परेका छन् जस्तो हामीले अनुभूति पाएका छन्। उहाँको मोबाइल बिजी देखाइरहेका छन् अहिले।
न्यायाधीशसँग कुरा
यो इन्फर्मेसन आएको छ हामीलाई, हामी टाइम वेस्ट गर्न चाहन्न सर। अब के गर्ने, यसको विकल्प के छ? उहाँ लाइभ हेर्दै हुनुहुन्छ, प्रत्यक्ष प्रसारण हेर्दै गर्दाखेरि उहाँ सरले पनि भन्नुभयो मोबाइल पनि स्विच अफ भयो। अब तपाईँको कर्मचारी तपाईँले पठाउनु पनि भएको थियो अरे, उहाँ 2 घन्टादेखि यहाँ छन्। तपाईँसँग अरू विकल्प के होला नि त?
अर्को विकल्प केही छैन। हामीले 12 बजीसम्म कुर्ने हो। जनप्रतिनिधिहरूको आयो, हामीले म्यान्डेटरी भने त्यो अनुसार गरिदिने हो, होइन भने चुप लागेर जानुपर्छ। हामीले 12 बजे पछाडि
मेयर साहब अनुपस्थिति, उहाँले आजको बोलाएर यता हेर्नुहोस्।
त्यो कानुनी म्यान्डेट हामीलाई सूचनाको कानुनी म्यान्डेट छैन।
आजको बैठक
सर म थोरै विजयजी थोरै जोडेँ। अघि तपाईँको के के हेर्नुभयो त्यो मलाई जानकारी गराउनुहोस्। मेयर साहब प्रत्यक्ष प्रसारण पनि जोडेका थिए।
प्रत्यक्ष प्रसारणमा मजाले जोडेको छ। उहाँले हेरे, लाइभ हेर्दाखेरि होइन ठ्याक्कै आउँछ कसले कसले हेरिरहेछ, को हेरिरहेछ भनेर। होइन, त्यही कारणले गरेर अहिले भन्नुहोस् उहाँ लाइभ हेर्दै हुनुहुन्छ कहीँ बसेर, तर योभन्दा पहिले पनि जुन 5:30 बजेतिर 2 बजेतिर 2:30 बजे या 2 बजेतिर प्रशासनिक अधिकृतज्यूले फोन गर्नुभएको थियो। उहाँले भन्नुभयो म सिडिओ साहबले जाँदैछु, सोध्नुहोस् पहिला उहाँलाई, सिडिओ साहबले जाँदैछु, सिडिओ साहबले जुन तरिकाले भन्नुहुन्छ म त्यो तरिकाले गर्छु। उहाँलाई सोध्नुहोस्, उहाँलाई अधिकृतज्यूले नै हामीले भन्नुभयो कि मेयर साहब त्यहाँ जानुभयो, मेयर साहबले भन्नुभयो सिडिओ साहबले जुन तरिकाले भन्नुहुन्छ म गर्छु। अब यसमा इन्भल्भ म कसलाई कसलाई के भनेको आफैलाई थाहा छैन। अहिले मान्नुहोस् यो आजको बैठक
तपाईँ कार्यपालिका सदस्यहरू उहाँले जुन निर्णय गर्नुहुन्छ त्यो मान्न तयार हुनुहुन्छ तपाईँहरू?
उहाँले
होइन, कार्यपालिकाले निर्णय गर्ने हो होइन, नियम सम्मत। एक मिनट, नियम सम्मत। र आज अगर मान्नुहोस् मेयर साहब आउनु भएन भने हामीले उहाँलाई प्रशासनिक अधिकृतलाई उहाँलाई सूचना निकाल्नुपर्छ कि मेयर साहबको बैठक आज बसेको 1 बजे उहाँले बोलाउनु भयो त्यो बैठक।
नगर सभाको बैठक भनेको मेयर साहबले बोलाएको, तर आफै बैठक बोलाएर आफै भागेको कारणले सूचना निकाल्ने हो, त्यही कारणले गर्दा यो स्थगित भयो भनेर निकाल्नुपर्छ।
मान्नुहुन्छ हुन्न?
यसमा नो कमेन्ट गरौँ।
जसरी उहाँले सूचना दिनु भएन कसैलाई, पुनः उहाँले त्यो माइनर निकाल्नुहुन्न, सूचना दिनुहुन्न भनेर स्वीकार गर्नुभयो।
राज्यले उहाँलाई
एकछिन म अलिकता के थप्न चाहन्छु। यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, कार्यकारी प्रमुखजी पनि हुनुहुन्छ, हामी कार्यपालिकाको सदस्य पनि छँदैछौँ। उहाँले कुनै प्रक्रिया उहाँलाई अहिले पनि सोध्नुहोस् मेयरलाई कि जुन अहिले नगरपालिका के भन्छ तपाईँको नीति कार्यक्रम पास गर्नु छ, उहाँ सबैजना बसेछ, हामी अब सबैजना साइन गरिदिन्छु र उहाँले बोलाएर साइन गराएर अहिले पनि पास गर्नु हामी तयार छौँ।
गरिदिनुहुन्छ अरे।
अब उहाँले गर्दैन भने अब उपमेयरको अध्यक्षतामा कानुनसँग त मिल्दैन, तर हामीले उपमेयरको अध्यक्षतामा गर्छु, कानुनसँग मिल्छ मिल्दैन भने हाम्रो कारणले त्यो फेल भएन भने हामी साबित गर्न चाहन्छौँ। र यो कार्यकारी प्रमुख र मेयरको कारणले यो नीति कार्यक्रम फेल गराउन लागेको छ, हामीहरू पास गरेर दिन्छु, त्यो पास गर्नु, त्यो पास लागु हुन्छ लागु हुँदैन भने फरक छैन।
हाम्रो बहुमत।
के छ दाइ, कता हुनुहुन्छ, के छ अवस्था तपाईँको नगरपालिकामा?
मलाई लाइभमा जोड्देऊ न। मलाई भर्खर मेरो मोबाइल कैलाशनिर थियो।
हजुर।
म खाना खाइरहेको थिएँ, अनि तिमीहरू त्यसको हातमा थियो भने कि लाइभ आइरहेछ, तपाईँलाई खोजिरहेछ भनेर। म खाना खाएर उठ्ने बित्तिकै भने कि
मेयर साहब सुन्नु न, म त अब बाहिरको मान्छे, हामी अनौपचारिक कुरा गर्छु म। अब कार्यपालिका के भन्छ आज नगरसभा छ भनेर मैले पनि सूचना पाएँ, तपाईँ गायब हुनुहुन्छ, तपाईँ जानुभएको छ, कुनै व्यस्तताले जानुभएको होला होइन। मेरो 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 अनुरोध के छ भनेदेखि तपाईँ कृपया यो ठाउँमा आएर के छ समन्वय गरिदिँदाखेरि अब लाइभमा जानुभन्दा पनि तपाईँसँग समय छैन दाइ।
सुन्नुहोस् न, मैले पनि आफ्नो कुरा राख्न पाउने हो। अब सुन्नुहोस्, अलि ध्यान दिएर सुनिदिनुहोस्। चुनाव जनताले कसैलाई बहुमतको जनादेश दिएन। 4वटा वाडा र एउटा उपमेयर काङ्ग्रेसलाई दियो, 3वटा वाडा मेयर साइकललाई दियो, 2वटा वडाध्यक्ष माओवादीलाई दियो। त्यो अल्पमत बहुमत मेयर, वडाध्यक्ष, उपमेयर, सदस्य जबसम्म सबैजना मिल्दैन तबसम्म त्यहाँको विकास हुँदैन। ढुक्क हुनुहुन्छ? आफ्नो ठाउँमा मेयर पनि ह्याप्पी छ, आफ्नो ठाउँमा एउटा नगरसभा सदस्य पनि आफ्नो ठाउँमा ह्याप्पी छ। यसमा सहमत हुनुहुन्छ?
भन्नुहोस् न, म सुन्दै गइरहेको छु।
कार्यपालिका चुनाव भयो। कार्यपालिका चुनाव भइसकेपछि म मेयरसँग शपथ ग्रहण गराउँदिनँ भनेर बोल्यो। त्यसको कारण 6 दिन कि 7-8 दिन ढिलो गरेर शपथ ग्रहण भयो। शपथ ग्रहण लिइसकेपछि त्यसको भोलिपल्ट कार्यपालिकाको बैठक बस्यो। माओवादी र काङ्ग्रेसको गठबन्धन छ, बहुमत उहाँहरूको हातमा हो। त्यसमा मेरो उहाँहरूले बहुमतले गरेका निर्णयहरूमा कानुन सम्मत जे निर्णय गर्नुहुन्छ त्यसमा मेरो कुनै किसिमको आपत्ति छैन। तर बैठकको अध्यक्षता मेयरले गर्ने हो, यो संविधानले दिएको अधिकार हो मेरो।
तपाईँको अधिकार कसैले मिचेको पनि छैन।
म मिचेको छ नि, म प्रमाण दिइरहेको छु। कार्यपालिकाको बैठकमा बस्दाखेरि त त म गर्नु, मेयरसँग त त म गर्नु, टेबल ठोकाउनु कतिसम्मको जायज हो? अनि त्यो दिन मैले अनि मलाई भन्छ औँला देखाएर गणेश महतोजी वडा अध्यक्ष 4 नम्बर, तपाईँ के गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि म बैठकबाट निस्केर म बाहिर, उहाँहरूले बैठक गर्नुभयो, निर्णय गर्नुभयो, म त्यो दिनको बैठकमा उपस्थिति मात्रै जनाएर त्यस्तो अभद्र व्यवहार गरेपछि म बाहिर निस्किएको छु। त्यहाँ सोध्नुहोस्, त्यो अभद्र गरिसकेपछि भोलिपल्टको मिटिङ बस्यो। मैले स्पष्ट रूपमा त्यहाँ भने म बैठकमा बस्दिनँ जबसम्म एउटा आफ्नो गरिमामय पदको निर्वाह गर्दैन, राम्रोसँग बोल्दैन, सभ्य शिष्ट भाषा प्रयोग गर्दैन, म कार्यपालिका बैठक बस्दिनँ। मङ्गलबारको कुरा हो। विषयगत समिति उहाँहरूले छान्नुभयो, उहाँहरूको बहुमत छ, उहाँले आफ्नो विषयगत समितिहरू छान्नुभयो, हामीलाई कुनै आपत्ति भएन। मैले वडा अध्यक्षहरूलाई भने गरिदिनुहोस्, उहाँहरूको जे जे इच्छा छ त्यो हिसाबले जाम कानुन टेकेर उहाँहरूले छान्नुभयो। जब एउटा समिति नगर प्रमुखको संयोजकमा होइन, 2 मिनट, 2 मिनट, 2 मिनट मात्रै, 2 मिनटमा म सकाइदिन्छु।
धेरै कुरा गर्न चाहन्न, अब तपाईँकै तपाईँसँग समय पनि छैन, 12 बजीसम्म सब्मिट गर्नुपर्ने छ।
पहिला सुनिदिनुहोस् अनि जे भन्नुहुन्छ गरौँला।
हस् त, ल।
अनि त्यसपछि त्यो दिनको बैठकमा सब थोकमा आफ्नो नामहरू दिए। यसमा के छ भने कार्यपालिका सदस्यहरूमध्ये महिला, कमा, दलित वा अल्पसंख्यक सहित 4 जना। अर्को त्यसमै दुईमा खण्डमा गमा के भन्छ गले उपदफा गले के भन्छ भने नगर प्रमुखले तोक्दा आफू सम्बन्ध पार्टी बाहेकका प्रतिनिधित्व हुने गरी मेरो एकजना अल्पसंख्यक वडाध्यक्ष छ, मेरो दुईजना वडाध्यक्ष छ, एउटा महिला दलितै महिला म उताबाट लेख्छु जो फरक पार्टीको हुन्छ। त्यो दिन 3 जनाको नाम चढाइसकेको, सहमत भइसकेको त्यो पेपर लिएर उपमेयरजी घर जानुभयो। माइनिटको पेपर जुन प्रिन्ट हुन्छ त्यो पेपर उपमेयरजीले घर लिएर जाने हो। उहाँले भन्नुभयो त्यहाँ सबैजनाको सिग्नेचर छ, मेरो बाहेक र हाकिम साहबको बाहेक सबैको सिग्नेचर छ। मैले भने तपाईँहरू गरेर ल्याउनुहोस्, जेमा गर्नुहुन्छ म गरिदिन्छु। त्यो माइनेट के भन्छ त्यो पाना बोकेर घर लगेर अनि भन्नुहुन्छ च्यातिदिए। यो त उपमेयरको गरिमाको त यो पदको त सुहाएन नि, त्यो पदको काम होइन नि।
सुन्नु मेयर साहब,
फेरि बैठक बस्यो, एकैछिन, हिजो फेरि बैठक बस्यो। बैठक बस्दाखेरि फेरि अभद्रताका साथ प्रस्तुत हुनुभयो। फेरि म बैठकबाट उठेँ। राति फेरि 8 बजे, भोलि बिहान 10 बजे आउने, त्यसपछि छलफल गर्ने, 1 बजे नगरसभा।
मेयर साहब सुन्नु न, म थोरै हजुर हजुर
म 2 बजे नगरपालिका पुगेको, 1:30 बजीतिर मलाई लाग्छ पुगेको। त्यहाँ जाँदाखेरि ब्यानर यो नगरसभा किन लेख्यो भनेर 2 घन्टा झमेला गर्यो विजय कुमार मण्डल र त्यो गणेश महतोजीले। अनि त्यसपछि म हाकिम साहबकोमा गएर बसेँ। हाकिम साहबकोमा बस्दाखेरि सुरक्षाकर्मीको सामनेमा विजय कुमार मण्डल र गणेश महतोले टेबल ठट्टाएर कुरा गर्छ, अभद्र कुराहरू गर्छ। के म त्यहाँ गएर झगडा गर्न जाऊँ? झगडा गर्न भन्नुहुन्छ?
तपाईँले गलत लेखेको भएर होइन, गलत निर्णय गरेको हुनाले त्यो दिन लिएर गएको। यहाँ सुन्नुहोस्, गलत निर्णय, गलत निर्णय, यहाँ गलत निर्णय गरेको छ।
सुन्नु मेयर साहब, म तपाईँहरूको
जसरी तपाईँले नाम लिनु भएको छ, गलत निर्णय गरेको छ।
एकछिन,
त्यो गलत निर्णय गरेको हुनाले उपमेयर साहबले त्यो फाइल लिएर जानुभएको हो। तपाईँहरूमाथि तपाईँ पनि जानुभयो, त्यही भएर त्यस्तो भएको हो।
मेयर साहब,
तपाईँको उपस्थिति पनि छैन। तपाईँ 10 मिनटको लागि अफिस आउने अनि त्यसपछि तपाईँ होइन 10 मिनटमा जाने, यो पाराले हुँदैन। यसरी कसरी नगर सुधार हुन्छ?
मेयर साहब सुन्नु, मेयर साहब, म अरूसँग कुरा गर्दिनँ। म तपाईँसँग के बिन्ती गर्न चाहन्छु भन्दाखेरि, सर प्लिज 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 तपाईँहरू जानुहोस् है उता है।
झुक्क्याएर दुईपल्ट
म तपाईँसँग के भन्न चाहन्छु भनेदेखि तपाईँसँग थोरै समय छ, तपाईँले अभद्र व्यवहार गरेछ विजय मण्डल या अब उनका साथीसँग सबैले गरेछन् होइन?
तपाईँको म लाइभ भिडियो पठाइदिइरहेको छु।
त्यसको सुन्नु न, त्यसको विकल्प यो होइन नि त। अब तपाईँको समय म खेर खाइरहेको जस्तो मलाई अनुभूति भयो क्या सर।
तपाईँ झगडा गर्न भन्नुहुन्छ? झगडा गर्न आउनु त्यहाँ?
त्यहाँ यहाँनिर तपाईँको सुरक्षाकर्मी छ, सबैजना छ।
सुरक्षाकर्मीको सामनेमा टेबल ठटाउँछु।
मेयर साहब सुन्नुहोस्, मेयर साहब, मेयर साहब तपाईँलाई म वचन दिन्छु, म एउटा पत्रकारको हैसियतले, चौथो अङ्गको हैसियतले तपाईँको अध्यक्षतामा
सुरक्षाकर्मीले गर्दैन। मलाई सुरक्षाकर्मी चाहिएकै छैन।
सुन्नु, तपाईँको अध्यक्षतामा हामी प्रत्यक्ष प्रसारण जोडेर हामी नगरसभा सम्पन्न गरौँ।
सुन्नुहोस् न, सुरक्षाकर्मीले मेरो सेक्रेटरी गर्न सक्दैन, म आफैमा सक्षम हो, म आफ्नो सुरक्षा म आफै गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो।
त्यसो भए त आइदिनु त नगरपालिका।
तर त्यो म लहेँगा गर्दी गर्न, मारपिट गर्न जाने पक्षमा होइन नि।
ठिकै छ। यहाँ कार्यकारी सरले के भन्नुभयो अघि? क्या
कार्यकारी सरलाई सोध्नु, चाहे अधिकृतलाई सोध्नु, चाहे नगरपालिकाको कर्मचारीलाई सोध्नु, त्यहाँ भएका सुरक्षाकर्मीलाई सोध्नु, कसो गरी व्यवहार गर्छ। इन्सपेक्टर साहबसँग अघि ब्यानरमा के भन्नुहुन्छ, नगरसभा नलेख्नु, नगरसभा होइन रे। उहाँले भन्नुहुन्छ कि नगरसभा होइन भने तपाईँले मौखिक जानकारी थिएन भने किन आउनु पर्यो त, सबै किन आएको थियो त? सब उल्टो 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 कुरा गरेर बेकुफ बनाउने काम मात्रै गरे।
समय छैन भनौँ न, यो कुरा गरेर काम छैन।
यसमा मेयर साहब बदनाम होस्, मेयर साहबको सुनियोजित तरिकाले बदनाम गर्ने जुन उहाँहरूले प्रयास गर्नुभएको छ त्यो एकदम खेदपूर्वक छ, निन्दनीय छ। म एउटै कुरा बुझ्छु, बजेट फ्रिज हुँदैन। उहाँहरूले चाहनुभयो भने मात्रै बजेट फ्रिज हो, बाँकी उहाँहरूको हातमा हो। मर्यादामा बसेर सभ्य शिष्ट ढङ्गले हेर्नुहोस् त, एउटा जाबो एउटा जनतासँग राम्रो बोल्नु पर्नेमा एउटा त राष्ट्रिय कर्मचारीसँग राम्रो व्यवहार गर्दैन। पिउनलाई गाली गरेको छ, कार्यालय सहयोगीलाई गाली गरेको छ, तपाईँको पालेलाई गाली गरेको छ। बोल्न पायो भने जे
मेयर साहब, आरोप प्रत्यारोप त छुट्टै कुरा हो। सुन्नुहोस् न, आरोप प्रत्यारोप तपाईँले उसलाई लाउने हो, उसले तपाईँलाई लाउने हो। तर तपाईँ नगरपिता हुनुहुन्छ। सुन्नु मेयर साहब, मेरो कुरा पनि सुनिदिनुहोस् प्लिज है। हजुर
पत्रकार महोदय, एकचोटि सुनिदिनुहोस्।
हजुर।
ल, जनप्रतिनिधिको बिचमा लडाइँ होला, ल तत्काल मानौ यसलाई पनि कि जनप्रतिनिधिको बिचमा लडाइँ होला। त्यहाँ राष्ट्र सेवक कर्मचारीहरू सुरक्षाकर्मी त खट्या छ नि।
हजुर।
इन्सपेक्टर साहबलाई सोध्नुहोस् त, लिनुहोस् त भाइ, कस्तो गरी व्यवहार गरेको छ।
इन्सपेक्टर साहब पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा बसौँ न त, तपाईँलाई सुरक्षाको।
उहाँलाई यति मात्रै सोध्नुहोस्, तपाईँको सामनेमा अभद्र किसिमको व्यवहार गरेको छ कि छैन, त्यति मात्रै सोध्नुहोस् न।
मेयर साहब, मैले माने कि तपाईँलाई अभद्र व्यवहार गरे होला।
त्यसको सम्पूर्ण जवाबदेही जिम्मेवारी मेरो, म लिन्छु, खालि मात्रै नै भन्नुहोस् न। सीसी क्यामेरा छ त्यहाँ सफा सफा।
अब कसरी हुन्छ मेयर साहब, तपाईँसँग 1 घन्टा टाइम छ, कसरी यसलाई सम्पन्न गर्ने मेयर साहब? तपाईँ भन्नुहोस् न, हामीबाट केही हुन्छ भने हामी गर्न तयार छौँ।
सुन्नुहोस्, भोलि बिहान 10 बजे सम्बन्धित कार्यपालिका सदस्य, कार्यकारी प्रमुखज्यू, अधिकृतज्यू, 5-7 वटा पत्रकार महोदय बसौँ, त्यहाँ डायलग गरौँ। यदि मेरो गल्ती देख्यो भने तपाईँ जे भन्नुहुन्छ त्यो म मान्न तयार
तर उहाँ कार्यकारी सरले भन्नुहुन्छ आजसम्मको डेडलाइन हो 12 बजेसम्मको, उहाँ पनि चिन्तामा हुनुहुन्छ होइन। तपाईँ मात्रै 5 मिनट आएर उपस्थिति भएर।
सुन्नुहोस् न, एउटा वार्ड अध्यक्ष जस्तो मान्छेले, हामी वार्ड अध्यक्षज्यू भन्छु, सम्बोधन